Good afternoon everyone. कल्पना गरौँ एक आमाको चिच्याहट, एक छोरीको मौन पीडा र एक दिदीको आँसु। सुनिन्छ तर बुझिँदैन, देखिन्छ तर बेवास्ता गरिन्छ। आज यही विषयमा म आस्था महतो महिला सशक्तिकरण किन र कसरी गर्नुपर्छ भन्नेबारे चर्चा गर्नेछौँ। मानवीय अतिथिज्यू, आदरणीय दिदीबहिनीहरू तथा यहाँ उपस्थित भएको सम्पूर्णमा मेरो नमस्कार। म आस्था महतो आज महिला सशक्तिकरण तथा विकास, शिक्षा, निर्णय निर्माणमा महिलाको सहभागिताबारे केही विचारहरू व्यक्त गर्नेछौँ। हामी आज महिला अधिकारका बारेमा कुरा मात्र गर्ने छैनौँ, हामीले परिवर्तनको चिङ्गारा पनि जलाउन भेला भएका छौँ। म आफै पनि एक विद्यार्थी हुँ। एक विद्यार्थीको नातामा म शिक्षा भनेर आफ्नो कुराहरू व्यक्त गर्दछु। महिला सशक्तिकरणको सबैभन्दा मूल चाबी नै शिक्षा रहेको छ। यदि हामी एक महिलालाई शिक्षित गर्नेछौँ भने त्यो महिला अन्तर्निहित अन्तर्विश्वास बढाउँछ, आफ्नो अवसरहरू फराकिलो हुँदै जान्छ र त्यति मात्र नभई हक अधिकारको बारेमा पुष्टि भई देश विकासमा पनि लाग्नेछ। एक शिक्षित महिलाले घर परिवारमा भएको अत्यन्तै गलत परम्पराहरूमाथि सवाल उठाउनेछ, चुनौती उठाउनेछ, आफ्नो छोराछोरीहरूको उज्जवल भविष्य बनाउनेछ र अन्तर्निर्भर बन्नेछ। त्यति मात्र नभई महिलामाथि उठेको सबै प्रश्नहरूको जवाब दिनेछ। आज यदि हामीले महिला सशक्तिकरणमा योगदान दिनेछौँ भने त्यो सम्पूर्ण परिवार र समाजमा पनि योगदान दिएको बुझिन्छ। नेतृत्व सिप भनेको पद वा पदवी मात्र होइन, त्यो भनेको अन्तर्निहित अन्तर्विकास र निर्णय निर्माण गर्ने क्षमता पनि हो। हामी नेपालको आधी जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या महिला रहेको छ। त्यसैले कुनै पनि योजनामा महिला सहभागिता हुनेछ भने त्यो अत्यन्तै प्रभावशाली र न्यायपूर्ण हुनेछ। त्यति मात्र नभई हाम्रो अहिलेको नेपालको जेनजी आन्दोलनपछि भएको प्रधानमन्त्रीको हो त सुशीला कार्की, एक महिलाकै कारण त्यो जनआन्दोलन भएको थियो। त्यति मात्र नभई हाम्रो यही समाजको कुरा गरौँ, सुडी महिला कल्याण समाजमा यहाँ सम्पूर्ण महिलाहरू मिलेर समाजलाई विकासतर्फ लगेको छ, कति योगदान पुर्याएको छ समाजमा, जुन एउटा पुरुषले गर्न सकेको छैन त्यो आज एक महिलाले गरेर देखाएको छ। त्यसैले कुनै पनि योजना हामी बनाइरहेको छौँ भने त्यसमा महिलाहरूको स्वरलाई उचाल्न सक्नुपर्छ, महिलाहरूको सहभागिता जनाउन सक्नुपर्छ, अनि मात्र हाम्रो योजना प्रभावशाली, न्यायपूर्ण र उपयुक्त हुनेछ। म आफै एक विद्यार्थीको हैसियतले भन्न चाहन्छु, यदि हामीहरूलाई महिला सशक्तिकरण चाहिन्छ भने हामीले स्वास्थ्य, शिक्षा, विकास, निर्णय निर्माणमा महिलाहरूलाई अवसर दिन सक्नुपर्छ। हाम्रो सानो प्रयासले नै सम्पूर्ण महिलाको भविष्य उज्जवल हुनेछ। त्यति भन्दै म आफ्नो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भएका अति नै रिस्क जोनबाट रेस्क्यु गरेका बालबालिकाहरूको दीर्घकालीन संरक्षणको जिम्मेवारी हामीले बोकेको छौँ। त्यसका साथसाथै कन्या स्कुलमा हामीले स्कुल पछाडिका अतिरिक्त क्रियाकलाप भनेर सरकारले स्कुलका बालबालिकाहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटी तथा दुनियाँका यो बाहरी एक्सपोजर दिनको लागि हामीले उहाँहरूलाई त्यहाँ पनि एउटा प्रोग्राम चलाइरहेछौँ। प्लस म जेसीको एडभोकेट हो, सो म जेसीका ट्रेनिङहरू विभिन्न नगरपालिकाहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले मागे अनुसार ट्रेनिङ प्रोभाइड गर्दछु। सो यो मेरो परिचय हो र म यहाँ जाउलाखेलमा बस्छु। ज्यादातर मेरो बसाइ भनेको जनकपुर हो। र यो महिला सशक्तिकरणको कुरा गर्दैखेरि मैले मेरो परिचय पनि दिन किन खोजेँ भन्दाखेरि यी सबै कामहरू मैले
महिलामा अनन्त क्षमता छ, नेतृत्वको क्षमता, निर्णय गर्ने क्षमता, बच्चा जन्माउने क्षमतादेखि लिएर बच्चालाई हुर्काउने क्षमता, व्यवस्थापन क्षमता, साथै सामूहिक कार्यक्रम गर्ने क्षमता। यो कुरा महिला सशक्तिकरण भन्दा इक्वालिटीको हो। इक्वालिटी म तपाईँलाई भन्दिनँ कि म इक्वल छु, म तपाईँलाई माग गर्छु कि म इक्वल छु।
इक्वालिटी इन अ सोसाइटी जहाँ दुवै मेल र फिमेल इक्वल छ, तर काम गरेर फर्केपछि रोटी त महिलाले नै पकाउनुपर्छ। इक्वालिटी इन अ सोसाइटी जहाँ मेनले काम गरिरहेको छ भने कति रेस्पोन्सिबल मेन हो, तर वुमनले काम गरिरहेको छ भने पक्कै यसको बाध्यता होला भन्ने सोसाइटीको हो।
4 दिने मिथिला, लगभग 5 दिने मिथिला चित्रकला सिकाइ कार्यक्रम सञ्चालन गरेको थियो जावलाखेलमा। तीज कार्यक्रम पनि यहाँ हेर्नुहोला, भव्यता साथ 400 प्लस लगभग 500 जना सहभागीहरू हुनुहुन्थ्यो। यो रमाइला गालेका पलहरूको झलकहरू। माननीय मन्त्रीजी पनि त्यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। फोटो देख्न पाइएन भने हाम्रो पेज फलो गर्नुहोला, यही सेम फोटोहरू छन्। फेरि दुर्गा पूजामा कलश यात्रामा सहभागी हुँदाको फोटोहरू। सो सीप विकासदेखि हामी धार्मिक सांस्कृतिक संरक्षणमा पनि हामीले योगदान दिँदै आइरहेछौँ, सकभर हामीले सहभागिता जनाइरहेछौँ। भिडियो पनि हो भयो। सो हुन त एउटा भिडियो पनि थियो तर देखिँदैन होला यहाँ। सो यति भन्दै यी झलकहरू हामी यहीँ क्लोज गर्छौँ र यहाँहरूलाई आग्रह गर्छु, हामीसँग जति धेरै महिलाहरू जोडिनु भयो भने त्यति धेरै नै हामीलाई प्रोत्साहन मिल्नेछ र अन्य पनि अझै पनि कामहरू गर्नको लागि हामीलाई सहयोग मिल्नेछ। सो यति भन्दै यो झलकहरू यहीँ समाप्त गरौँ र हामी नेक्स्ट कार्यक्रमतर्फ लागौँ, जुन सायद अन्तर्क्रिया कार्यक्रम रहेछ। यहाँ हामीले सब्जेक्ट देखिराख्नु भएको छ।
उनीहरू सामाजिक, आर्थिक, राजनीतिक र व्यक्तिगत जीवनका निर्णय प्रक्रियामा सकारात्मक र प्रभावकारी भूमिका निर्वाह गर्न सकुन्। नेतृत्व एउटा पद होइन, दृष्टि हो, एउटा जिम्मेवारी हो। जब हामी घरको निर्णयमा हामी महिलाले आवाज उठाउँछौँ, जब हामी गाउँको सभामा हामी आफ्नो सुझाव दिन्छौँ, त्यो नै नेतृत्व हो। यो क्षमता हामी सबै महिलामा छ। बस आवश्यकता छ त केवल यो क्षमताको पहिचानमा, यसको पहिचान र प्रयोग गर्ने साहसमा। समग्रमा भन्नुपर्दा नेपालमा राजनीतिक प्रणाली परिवर्तन त भयो, तर पुरुष प्रधान राजनीतिक दलहरूले यस्ता सङ्कीर्ण सोच त्याग्नुपर्छ। अनि मात्र तीन न राजनीतिमा प्रयोग गर्ने तीन न अर्थात् नीति, निर्णय र नेतृत्व जस्ता यो तीन नमा महिलाको सहभागिता बढाउनुपर्छ भन्ने कुरामा प्राथमिकता दिनुपर्छ, ध्यान दिनुपर्छ। आजदेखि यसै कार्यक्रमदेखि हामी एउटा बाचा गरौँ कि केवल हामी सहभागी होइन, नेतृत्वकर्ता हुनेछौँ। हामी केवल याचक होइन, निर्णायक हुनेछौँ भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र अन्तिममा म आफैद्वारा रचित नारी कविता हजुरहरू समक्ष पेश गर्न गइरहेको छु। हजुरहरू ध्यान दिएर सुनिदिनुहोला। जाग जाग अब जाग नारी, लाग उन्नति विषय अब लाग नारी, घोर निद अब त परित्याग नारी, भो भयो अति सुत्यौ अब जाग नारी, समाजमा शोषित हुन अब त्याग नारी, आफूलाई घरको काममा मात्रै नबाधा नारी, धौ धौ अब मनको मैलो नारी, फालिदेऊ अब डरको थैलो नारी, जाग जाग अब जाग नारी, एक अर्काको हात समाई अघि बढ नारी, कुप्रथा त्याग नारी, आफ्नो योगदान अब देश निर्माणमा पुर्याउ नारी। धन्यवाद, नमस्ते।
त्यस्तै अर्को पनि मन्तव्य राखिदिनु हुनको लागि मैले श्रुतिजीलाई अनुरोध गरेँ।
सुडी महिला कल्याण समाजलाई धन्यवाद दिन चाहन्छु।
महिलामा अनन्त क्षमता छ। नेतृत्वको क्षमता, निर्णय गर्ने क्षमता, बच्चा जन्माउने क्षमतादेखि लिएर बच्चालाई हुर्काउने क्षमता, व्यवस्थापन क्षमता, साथै सामूहिक कार्यक्रम गर्ने क्षमता। यो कुरा महिला सशक्तिकरण भन्दा इक्वालिटीको हो। इक्वालिटी म तपाईँलाई भन्दिनँ कि म इक्वल छु, म तपाईँलाई माग गर्छु कि म इक्वल छु। इक्वालिटी इन अ सोसाइटी जहाँ दुवै मेल र फिमेल इक्वल छ, तर काम गरेर फर्केपछि रोटी त महिलाले नै पकाउनुपर्छ। इक्वालिटी इन अ सोसाइटी जहाँ मेनले काम गरिरहेको छ भने कति रेस्पोन्सिबल मेन हो, तर वुमनले काम गरिरहेको छ भने पक्कै यसको बाध्यता होला भन्ने सोसाइटीको हो। महिला सशक्त नेतृत्व, सीप विकास र निर्णय निर्माणमा सहभागिता। आजको समयमा I am not asking for equality, I am claiming it. म आफ्नो हक अधिकार मागिएको होइन, म दाबी गर्छु। मेरो हक अधिकार कति छ र म आफूलाई पुरुषसँग दाज्न चाहदिनँ। मैले आफूलाई पुरुषसँग दाजेको भए नेपाल पुरुष प्रधान देश होइन, महिला प्रधान देश हुने थियो। एक्जाम्पलमा म अहिले हाम्रो सम्मानीय प्रधानमन्त्रीलाई लिन चाहन्छु, सुशीला कार्की। उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नेपालको पहिलो महिला न्यायाधीश हुनुहुन्थ्यो। उहाँ न्यायाधीश हुँदाखेरि उहाँले दुई तिनवटा एकदमै इम्पोर्टेन्ट डिसिजन्सहरू लिनुभयो, जुन डिसिजन्सहरूले गर्दाखेरि उहाँलाई जनताहरूले महाअभियोग लगाइदिएका थिए। डिसिजन्स लाइक नागरिकताको लागि बाबाको नाम मात्र होइन, आमाको नामबाट पनि पुग्नेछ। विवाहपछि पनि छोरी मान्छेले आफ्नो प्यारेन्टल प्रपर्टीमा, आफ्नो आमा बुवाको प्रपर्टीमा माग गर्न सक्ने क्षमता राख्नेछ। रेप र सेक्सुअल भोइलेन्समा उहाँले 3 महिनादेखि लिएर 3 वर्षसम्म कैद सजाय उहाँले माग गर्नुभएको थियो र यो माग गर्दाखेरि उहाँलाई महाअभियोग लगाइदिएको थियो। त्यो महाअभियोग लगाउँदाखेरि पनि उहाँसँग स्ट्यान्ड गर्ने मोस्टली महिला नै थियो। यसले प्रुभ गर्छ कि इफ महिला बोल्न खोज्छ भने कसैले उसलाई दाब्न सक्दैन। महिला, मलाई यो मेरो पोइन्ट अफ भ्यू, महिला किन मात्र नेतृत्वमा छ भने किनकि उनीहरूलाई कोटा दिइन्छ। नेतृत्व पावरभन्दा बढी फुलफिलमेन्ट भइसकेको छ। सांसदमा 33% कोटा महिलाको छ, त्यसैले महिला सांसदमा हुनुपर्छ। वुमन पार्टिसिपेसन इम्पोर्टेन्ट छ किनकि हाम्रो पपुलेसन धेरै छ। हामीले सुशीला कार्कीको इक्जाम्पल सँगसँगै टन्नै इक्जाम्पलहरू लिन सक्थ्यौँ। नेपालमा अहिले महिला आधा जनसङ्ख्या छन्, तर किन उनीहरू सांसद, मन्त्री परिषद, पार्टी नेतृत्व, स्थानीय सरकार कहाँ पनि छैनन्? सांसदमा 50% महिला नभएसम्म सामान हामीले इक्वालिटी कसरी खोज्ने? किन अहिले पनि महिलालाई लास्टमा गएर तपाईँलाई त टिकटै दिँदैन भन्ने आरोप दिन्छ? घर सम्हाल, राजनीति त पुरुषको काम हो भन्ने आरोप किन? म यो कुरालाई हाल भएको जनकपुरमा आएको एउटा केससँग जोड्न चाहन्छु। 28 वर्षीय रोशनी झा, प्रशासकीय अधिकृत प्रशान्त मिश्राको पत्नी। उहाँको पति त ठुलो पोस्टमा थिए, तर उहाँलाई किन मर्डर भइयो त? पटक पटक मधेसी महिलालाई कि त दाइजो नल्याएकोमा अरू अन्य इस्युमा मारिदिन तपाईँको मानवताले कसरी दियो? अर्काको छोरीलाई विवाह गरेर ल्याएर त्यसलाई मार्ने अधिकार तपाईँलाई दिन्छ कसले? हाम्रो सोसाइटी कतिसम्म मेल डोमिनेन्स छ, कति पेट्रियार्कल छ भन्ने कुरा मैले गर्नु पर्दैन। इन अ वे छोरी मान्छेको जिम्मेवारी घरको इज्जत बचाउने, छोरी मान्छेको जिम्मेवारी 25 वर्षमा बिहे गरेर पठाइदिने मात्र होइन। हामीले आफू सफर गर्दा गर्दाखेरि पनि रातिमा दुईटा रोटी पकाउनु पर्छ भने हाम्रो हैसियत मधेसमा कति छ भन्ने कुरा मैले तपाईँलाई भन्नै पर्दैन। आहा, यो क्वेसन चाहिँ स्पेसली मेरो सबै फिमेल जति बसेका छन् उहाँहरूलाई, अहाँके बेटीके दुख पर रहल हब, अहाँके बेटी ससुरालमे खुश नहीं हब, अहाँके बेटीके कोई मारपीट कर रहल हब, तो ऊ टाइममे न बेटी त तोहर नसीब रहलौ, ससुरालमे ई त होबे करी छै, बेटी त अपन नसीब लऽ के जन्मी छै, ई वाला स्टेटमेंट देबै कि अपन बेटीके तुरंत अपन घरमे लऽ के अबै, ओकरा डिभोर्स दिअबै? अभी त डिभोर्स बहुत सजिलो भऽ गेलै। If divorce गरिएको भए आज रोशनी झाको मृत्यु त हुँदैन थियो होला। अब यो कुरामा कानुनले अथवा कानुनको रक्षा गर्ने मान्छेहरूले केही गरेनन् भन्न पनि मिलेन। उहाँ त प्रशासकीय अधिकृतको पत्नी हुनुहुन्थ्यो, कानुन त उहाँकै हातमा थियो। तपाईँ जबसम्म आफ्नो लागि बोल्नु हुँदैन नि त्यतिखेरसम्म तपाईँको लागि कोही पनि बोल्न हुँदैन। अन्त्यमा राजनीतिमा महिलाको आवाज सजावट होइन, लोकतन्त्रको मेरुदण्ड हो। अन्त्यमा महिला अर्थ अर्ध जनसङ्ख्या मात्र होइन, अर्ध राष्ट्र शक्ति हुन्। यदि महिलाको आवाज सांसदमा चर्किएको छैन भने लोकतन्त्र अझै नेपालमा आएकै छैन। धन्यवाद।
त्यस्तै अर्को पनि एउटा मन्तव्य रहेको छ आस्था बहिनीको।
Good afternoon everyone. कल्पना गरौँ एक आमाको चिच्याहट, एक छोरीको मौन पीडा र एक दिदीको आँसु। सुनिन्छ तर बुझिँदैन, देखिन्छ तर बेवास्ता गरिन्छ। आज यही विषयमा म आस्था महतो महिला सशक्तिकरण किन र कसरी गर्नुपर्छ भन्नेबारे चर्चा गर्नेछौँ। मानवीय अतिथिज्यू, आदरणीय दिदीबहिनीहरू तथा यहाँ उपस्थित भएको सम्पूर्णमा मेरो नमस्कार। म आस्था महतो आज महिला सशक्तिकरण तथा विकास, शिक्षा, निर्णय निर्माणमा महिलाको सहभागिताबारे केही विचारहरू व्यक्त गर्नेछौँ। हामी आज महिला अधिकारका बारेमा कुरा मात्र गर्ने छैनौँ, हामीले परिवर्तनको चिङ्गारा पनि जलाउन भेला भएका छौँ। म आफै पनि एक विद्यार्थी हुँ। एक विद्यार्थीको नातामा म शिक्षा भनेर आफ्नो कुराहरू व्यक्त गर्दछु। महिला सशक्तिकरणको सबैभन्दा मूल चाबी नै शिक्षा रहेको छ। यदि हामी एक महिलालाई शिक्षित गर्नेछौँ भने त्यो महिला अन्तर्निहित अन्तर्विश्वास बढाउँछ, आफ्नो अवसरहरू फराकिलो हुँदै जान्छ र त्यति मात्र नभई हक अधिकारको बारेमा पुष्टि भई देश विकासमा पनि लाग्नेछ। एक शिक्षित महिलाले घर परिवारमा भएको अत्यन्तै गलत परम्पराहरूमाथि सवाल उठाउनेछ, चुनौती उठाउनेछ, आफ्नो छोराछोरीहरूको उज्जवल भविष्य बनाउनेछ र अन्तर्निर्भर बन्नेछ। त्यति मात्र नभई महिलामाथि उठेको सबै प्रश्नहरूको जवाब दिनेछ। आज यदि हामीले महिला सशक्तिकरणमा योगदान दिनेछौँ भने त्यो सम्पूर्ण परिवार र समाजमा पनि योगदान दिएको बुझिन्छ। नेतृत्व सिप भनेको पद वा पदवी मात्र होइन, त्यो भनेको अन्तर्निहित अन्तर्विकास र निर्णय निर्माण गर्ने क्षमता पनि हो। हामी नेपालको आधी जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या महिला रहेको छ। त्यसैले कुनै पनि योजनामा महिला सहभागिता हुनेछ भने त्यो अत्यन्तै प्रभावशाली र न्यायपूर्ण हुनेछ। त्यति मात्र नभई हाम्रो अहिलेको नेपालको जेनजी आन्दोलनपछि भएको प्रधानमन्त्रीको हो त सुशीला कार्की, एक महिलाकै कारण त्यो जनआन्दोलन भएको थियो। त्यति मात्र नभई हाम्रो यही समाजको कुरा गरौँ, सुडी महिला कल्याण समाजमा यहाँ सम्पूर्ण महिलाहरू मिलेर समाजलाई विकासतर्फ लगेको छ, कति योगदान पुर्याएको छ समाजमा, जुन एउटा पुरुषले गर्न सकेको छैन त्यो आज एक महिलाले गरेर देखाएको छ। त्यसैले कुनै पनि योजना हामी बनाइरहेको छौँ भने त्यसमा महिलाहरूको स्वरलाई उचाल्न सक्नुपर्छ, महिलाहरूको सहभागिता जनाउन सक्नुपर्छ, अनि मात्र हाम्रो योजना प्रभावशाली, न्यायपूर्ण र उपयुक्त हुनेछ। म आफै एक विद्यार्थीको हैसियतले भन्न चाहन्छु, यदि हामीहरूलाई महिला सशक्तिकरण चाहिन्छ भने हामीले स्वास्थ्य, शिक्षा, विकास, निर्णय निर्माणमा महिलाहरूलाई अवसर दिन सक्नुपर्छ। हाम्रो सानो प्रयासले नै सम्पूर्ण महिलाको भविष्य उज्जवल हुनेछ। त्यति भन्दै म आफ्नो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मन्तव्य अथवा स्पिचलाई म यहीँ टुङ्ग्याउँदै हामी अब महिला सशक्तिकरणको टपिकमा लागौँ र यो टपिकमा लाग्नुभन्दा पहिले म मेरो पूर्ण परिचय यहाँहरूलाई दिन चाहन्छु। मेरो नाम मनिषा शाह, घर मेरो लोहारपट्टि र मैले social science peace and conflict स्टडिजमा masters गरेको छु ढाका युनिभर्सिटीबाट र त्यो मेरो आफ्टर म्यारेज गरेछु, मैले बिहापछि मैले पढेको छु अनि म एक कुशल गृहिणी हुँ। 2014मा मैले डिग्री कम्प्लिट गरेर यहाँ पुल्चोकको युएन हाउसमा 7 महिना जति ट्रेनिसिप गरेँ र त्यसपछि मधेस केन्द्रित भएरै एजुकेसनमा, गर्ल्स एजुकेसनमा, चाइल्ड प्रोटेक्सनमा विभिन्न एनजिओ आइएनजिओ मार्फत काम गर्दै आइरहेको 10 वर्षको मेरो अनुभव छ।
दुईटा बच्चाहरू पनि छन् मेरो, म एउटा कुशल गृहिणी पनि छु र यी कामहरू गर्दा गर्दै लास्ट 3 इयर्स अगाडि मलाई कसो कसो लाग्यो भन्दाखेरि जति पनि एनजिओ आइएनजिओहरूबाट काम गर्दाखेरि उनीहरूको आफ्नो ब्ल्याङ्केट प्रोग्राम हुन्छ, त्यो प्रोग्राम इम्प्लिमेन्ट गरिरहेको हुन्छन् मधेस केन्द्रित कुरा गर्नुपर्दा। तर आफूले काम गरिराख्दा मलाई कस्तो लाग्यो भन्दाखेरि टार्गेट गरेको लक्षित वर्गले उनीहरूले चाहेको उहाँहरूको आवश्यकता के छ त्यो नै परिपूर्ति नभइदिएको। सो म त्यति लामो जबबाट पनि एक खालको मेरो फ्रस्ट्रेसन थियो, किनकि लक्षित वर्गले आफ्नो आवश्यकता पुरा गर्न सकिरहेको थिएन र त्यो फोटो र स्टोरी अनि केस स्टडिज मात्रै संस्थाहरूलाई दिएर भएन जस्तो लाग्यो। सो लास्ट 3 इयर्स भयो मैले मेरो आफ्नै इनिसिएटिभमा मैले एउटा बालगृह सञ्चालन गरेको छु, जसमा लगभग 9 जना बालबालिकाहरू जुन अति जोखिमबाट रेस्क्यु भएका, अति नै रिस्क जोनबाट रेस्क्यु गरेका बालबालिकाहरूको दीर्घकालीन संरक्षणको जिम्मेवारी हामीले बोकेको छौँ। स्कुलमा हामीले स्कुल पछाडिका अतिरिक्त क्रियाकलाप भनेर सरकारले स्कुलका बालबालिकाहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटी तथा दुनियाँका यो बाहरी एक्सपोजर दिनको लागि हामीले उहाँहरूलाई त्यहाँ पनि एउटा प्रोग्राम चलाइरहेछौँ। प्लस म जेसीको एडभोकेट हो, सो म जेसीका ट्रेनिङहरू विभिन्न नगरपालिकाहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले मागे अनुसार ट्रेनिङ प्रोभाइड गर्दछु। सो यो मेरो परिचय हो र म यहाँ जाउलाखेलमा बस्छु। ज्यादातर मेरो बसाइ भनेको जनकपुर हो। र यो महिला सशक्तिकरणको कुरा गर्दैखेरि मैले मेरो परिचय पनि दिन किन खोजेँ भन्दाखेरि यी सबै कामहरू मैले एउटा र बिहापछि गरेको हो, त्यो कारण मैले मात्र तपाईँहरूलाई सुनाउनु खोजेको, किनकि हामीले आफ्नो स्टोरी एकअर्कालाई सुनाउनु पर्छ जसले हामीलाई मोटिभेट गर्छ। अब यो महिला सशक्तिकरणको पाटो आउँदाखेरि यसमा दुई खालको सशक्तिकरण हुन्छ, एउटा आवाज, महिला आवाजबाट सशक्त हुनुपर्छ भने अर्को सीप र वित्तीय सशक्तिकरणको कुरा आउँछ। सो आवाज सशक्तिकरणको कुरा धेरैजसो बहिनीहरूले राख्नुभयो र हामी अझै पनि वित्तीय सशक्तिकरणको कुरामा पनि छलफल गर्छौँ र यही केन्द्रित रहेर अब हामी महिलाको नेतृत्वमा जाँदाखेरि के हामी साँच्ची नै मधेस केन्द्रित भएरै कुरा गर्छौँ र के हामी साँच्ची नै नेतृत्वदायी भूमिकामा गइरहेको हो कि संविधानले हामीलाई यति प्रतिशत कोटा महिला हुनैपर्छ भनेर बाध्यात्मक एउटा कोटा राखिदिएको हुनाले हामी महिलालाई एउटा रबर स्टाम्प जस्तो प्रयोग गरेर, मेबी यहाँ नहोला, काठमाडौँमा नहोला, तर मधेसको प्रसङ्गमा ती स्थानहरू पुरा गर्नको लागि कि हामी आफ्नै दिदी बहिनीलाई राखिरहेछौँ कि आफ्नै छोरीलाई राखेका छौँ कि आफ्नै नातागोतालाई राखेका छौँ कि नयाँ युवाको खोजी गरेर ती पदहरूलाई पुरा गरेका छौँ। ती विषयमा केन्द्रित रहेर हाम्रो यहाँ गेस्टहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्नो कुरा राखिदिन हुन अनुरोध गर्दछु म।
तपाईँले भन्नुभएको कुरा खास सोच्ने हो भने हाम्रो मधेसतिर, काठमाडौँमा त होला सायद लेडिजहरूको प्रायोरिटीको कारणले जान्छ होला, तर हाम्रो मधेसतिर अस्ति नै भएको जुन यो थियो इलेक्सन थियो, त्यसको अनुसारले हेर्ने हो भने तिमीले भनेको बहिनी, तिमीले भनेको जस्तै एक्चुली हो। जुन हाम्रो फिल इन the blanks भनेर घरको जो वरिपरिको जो आफ्नो, जसलाई म आफ्नो कन्ट्रोलमा राख्न सक्छु। सो जुन अहिले बहिनीहरूले, सानो बहिनीहरूले भन्नुभयो कि मेल डोमिनेटिङ सोसाइटी छ, त्यो it's right. किनभने उहाँहरूले के हुन्छ भने ल मेरो घरको लेडिज छ यहाँ फिल इन the blank गर्नको लागि मैले त्यहाँ हालिदिन्छु, तर यसको कन्ट्रोलिङ पावर मेरो हातमा हुन्छ।
हाम्रो जुली दादी हुनुहुन्छ, उहाँहरू के हो इन्डिपेन्डेन्ट पोलिटिसियन हो, किनभने उहाँहरूले आफ्नो त्यसमा गर्नु।
घरको कुनै पनि मेम्बरले रोक्न सक्छ, या सासू ससुरा होस्, कोही पनि पछाडि आफ्नै कारणले हो जस्तो लाग्छ। विभिन्न वातावरणहरू हुनसक्छ, हामीले अवेर हौ, कहाँ सूचना दिनुपर्छ, प्रहरीमा खबर गर्नुपर्छ हिंसा भयो भने कि कहाँ जानकारी दिनु पर्यो। यतिका सरकारले महिला मन्त्रालय छ, महिला विभागहरू छन्, यतिका महिलाहरूको जिल्ला जिल्लामा गाउँपालिका वडा कार्यालयबाट विभिन्न कार्यक्रमहरू एनजिओ मार्फत आइएनजिओ मार्फत सञ्चालन भइरहेको छ। त्यहाँसम्म पहुँच बढाउनु पर्यो, महिलाहरूले आफैमा आफैमा अवेरनेस हुनु पर्यो, आफैले आफैले आत्मविश्वास बढाउनु पर्यो, कन्फिडेन्स बढाउनु पर्यो। सूचनाहरू जानकारी इन्टरनेसनल वेबाट के भइरहेछ, सबभन्दा पहिला त बिहानै उठेर या साँझ पखको 8 बजीको न्युज म सबै महिला दिदीबहिनीहरूलाई भन्छु कि सबभन्दा पहिला हाम्रो देशमा नै के भइरहेको छ, राजनीति कुन वेबाट गइरहेछ, सामाजिक परिवेश कहाँ गइरहेछ, त्यो सबभन्दा पहिला त हामीले जनचेतनाको स्तर नै बढाउनु पर्यो। त्यसको लागि त सबभन्दा पहिला आफै सशक्त हुनु पर्यो र आफै चाहिँ त्यो न्युजहरू कसरी एक दिन पत्रिका पढ्यो भने बुझिँदैन, अर्को दिन बुझिन्छ। आफैले आफैलाई केही थाहा हुँदैन के आएको, बरु फिल्म हेर्ने तर उतातिर नजाने। आफैले आफैलाई सशक्त बनाउँदै हो। देशको पोलिसी ल्याएको छ, सङ्घीयता आएको छ, 3 तहको सरकार छ, प्रतिनिधि सभामा पनि 33% महिलाको प्रतिनिधि हुनुपर्छ है भनेर छ। सरकारी सेवामा पनि आरक्षण भएर 26% महिलाको सहभागिता बढ्दै गइरहेछ। जनप्रतिनिधित्वमा पनि 33% महिला सहभागिता बढ्दै गइरहेको छ। तर त्यो बढ्दै गर्दाखेरि के निर्णय निर्माणमा के महिलाको अर्थपूर्ण सहभागिता भयो त? भयो कि भएन? त्यो आफैले हेर्ने हो। निर्णय कुनै सरकारले गर्छ, हामीले त्यो निर्णयमा साइन मात्रै गर्छौँ होइन, हस्ताक्षर गर्छौँ। त्यहाँ के के निर्णय भयो त्यसको लागि अध्ययन पनि त हुनु पर्यो। कुनै पनि पार्टिसिपेटमा हामी जान्छौँ, सहभागी हुन्छौँ भनेपछि त्यसमा पहिला त हामीले अध्ययन गर्नु पर्यो नि, अध्ययन पढेर जानु पर्यो, के काममा हामी गइरहेको हो त, के को अन्तर्क्रिया छ त, त्यसमा अध्ययनशील पनि हुनु पर्यो। र अध्ययन गरेर त्यसमा निर्णय सरकारले के के गर्यो, हाम्रो लागि महिलालाई पोलिसी ल्याएर सरकारले पोलिसी के ल्यायो त हामीलाई थाहा छैन होइन, र हामी त्यसमा जान्छौँ, सहभागी हुन्छौँ, हामी नसुनेर नबुझेर आउँछौँ होइन। एक्टिभ पार्टिसिपेसन हुनु पर्यो होइन। त्यसैले म के भन्न चाहन्छु भने सबै महिला दिदीबहिनीहरूलाई कि हामीले हाम्रो मूल्य मान्यता र सामाजिक स्ट्रक्चर पनि अलिकता फरक छ है। सामाजिक स्ट्रक्चरमा के छ भने महिलाले घरमा काम गर्नुपर्ने, पुरुष बाहिर काम गर्नुपर्ने होइन। तर अबको स्ट्रक्चर चाहिँ फरक हुन जान्छ है, किनभने हामी त 33% महिलाहरू त पार्टिसिपेट भइरहेछौँ नि त हरेक क्षेत्रमा होइन। भनेपछि त पुरुषले पनि सँगसँगै जानु पर्यो, घरमा पनि र बाहिर पनि। तर त्यो अनुसारले त महिलाहरू बन्नु पनि पर्यो नि त। आर्थिक रूपमा सबलीकरण पनि महत्त्वपूर्ण चिज हो। आर्थिक रूपमा सबल भएन भनेपछि हामी कसरी अगाडि बढ्छौँ त? हामी जहिले पनि आर्थिक रूपमा हामी डिपेन्डेन्ट हुन्छौँ घर परिवारमै, श्रीमानमै। म आज पनि दिदीबहिनीहरूलाई भन्छु कि जसलाई जे क्षमता छ त्यसमा केही न केही आफ्नो लागि त आफ्नो खर्च उपार्जन गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अगाडि बढ्नु पर्यो होइन। जोखिम लिन सक्ने पनि क्षमता बढ्नुपर्छ जस्तो लाग्छ कि समाजमा। अब जोखिम लिन निर्णय गर्दाखेरि जोखिम लिन नसक्ने, डराउने होइन, आत्मविश्वासको कमी, त्यो सबै बढाउँदै अगाडि बढ्दै जाँदाखेरि नीति निर्माणमा पनि महिला सहभागिता बढ्छ, राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा, सबै क्षेत्रमा महिलाको सहभागिता बढ्दै जान्छ। महिला सहभागिता बढ्दै गएपछि र शिक्षाको गुणस्तर पनि अगाडि बढ्दै जाँदाखेरि यदि महिलाहरूले मलाई लाग्छ कि दुईटा छोरा छोरी यङ भइसकेछ है, आफू त फ्री छ नि होइन, छिमेकमा अर्काको घरमा उसको कुरा काटेर उसको कुरा काटेर किन बस्ने? म यो महिला दिदीबहिनीलाई भन्छु, अहिले पनि ब्याचलरमा इन्टरमा 10 क्लास मात्रै बाबुआमाले पढाए के भयो त? बिहा भइसक्यो, श्रीमानकै घरमा छ, अहिले पनि इन्टरमा एडमिसन गराउँदा हुन्छ नि, बुढेसकाल लागिसक्यो, अब के पढ्ने? पढ्दा हुन्छ, 4 वर्षमा हुन्छ कम्प्लिट, तर गर्नु पर्यो। शिक्षाको गुणस्तर नै मेन हो। शिक्षाको गुणस्तर भएन भनेपछि हामी कसरी अगाडि बढ्छौँ होइन? ल पढेन बाबुआमाले छिटै बिहा गरिदियो, अब गर्ने के भनेपछि अहिले पनि समय छ के जे जति छ 5 वर्षमा कम्प्लिट हुन्छ। हामीले इन्टर पढ्ने हो कि ब्याचलर कम्प्लिट गर्ने हो कि मास्टर कम्प्लिट गर्ने हो, गर्ने र आफ्नो जे लाइनमा छ त्यही लाइनमा बिजनेस व्यापार जे छ। अहिले नै मिथिला कल्चरको उहाँ गर्नुभयो, उद्यमशीलताको विकास हामी गर्न सक्छौँ होइन। हरेक लाइनमा आफ्नो आफ्नो फेजमा चाहिँ प्रगति गर्दै गयो भने एक दिन अवश्य अगाडि बढिन्छ। महिला साथीभाइहरूलाई म यही नै भन्न चाहन्छु।
महिलाहरू यो काठमाडौँमा साँच्चैको राम्रो भएछ, बाहिर आउने फ्रिडम छ, सबै छ, सबै हामी आजादी पाएछौँ। हामी सबैजना मिथिलाको परम्पराको मान्ने सबै महिलाहरू हामी सबै गर्दा गर्दा पनि राम्रो गर्ने भ्याएछौँ, सबै राम्रो गरिरहेको छौँ। तर हामी तराईमा जाँदा हाम्रो यो फ्रिडम छैन, हाम्रो यो फ्रिडम छैन। हामी तराईमा जाँदा खास यो तराईमा पनि हामी कसरी यसलाई राम्रो गर्ने सक्छौँ, जहाँसम्म यो राजनीतितिर त नजाऊँ, हामी कसरी राजनीति त यो बहाना छ, हाम्रो 33% अधिकार दिने यो बहाना छ नेपाल इन्डियामा। यो 33% अधिकार महिला हाम्रो त्यति भए छैन छिन्नेलाई अरू पुरुषहरू दिनेलाई। यो आत्मा खास यो महिलाहरूलाई कार्टुन बनाएछ, यो जिताउनेलाई राखिदिन्छ, लाउन हम घरवाली दर्शन गर्दैছি। मतलब महिलाहरू पनि कस्तो छ, पढे लेखेको मान्छेहरू पनि, तर उसले हस्बेन्डको विरोधमा बोल्न सक्दैन। बोलेपछि हामी नै सबैजना भित्रको महिलाहरू ए ओकर घरमा मौगीके जुत है, होइन, हामी पनि राजनीति गर्छु, तर कस्तो हुन्छ यो पुरुषको काममा फेरि हामी हात नबटाउने। साँच्चैको महिलाले पुरुषको काममा हात बटाउने साँच्चैको घर बिग्रिन्छ। म अनुभव गरेको पुरुषको काममा पुरुषलाई गरेर महिला जुन काम गर्छ नि त्यो महिलालाई आफ्नो कुरा गरेपछि आफै कुरा गर्ने, त्यसमा हस्बेन्डलाई नदिने। मेरो विचारमा कि अब हजुरको सबैजनाको त आफ्नो आफ्नो विचार हो, तर पुरुषको कुरामा महिला पनि टाङ नअराउने, तर जहाँसम्म यति बनाउने पति पत्नीमा यति बनाएर राख्ने कि होइन मेरो काम छ त मै आफै गर्छु, म आफू डिल गर्ने सक्छु। किन हामी पनि सङ्घर्ष गर्दा गर्दा कहिलेकाहीँ म आफै गर्दा ठिक हुन्छ, तर हस्बेन्डहरूको विश्वास हुँदैन, आफूमा बन्नुपर्छ। किन जहिले पनि हस्बेन्डहरू साँच्चैको हेप्छ, सबैजनालाई हेप्छ। यो यतिजना पुरुषहरूमा खास यति म अनुभव गरेको हाम्रो 100जना महिलामा 5जना पुरुष मात्रै छ भाग्यशाली, जुन हस्बेन्ड पति पत्नीको त्यति सपोर्ट छ कि गर्ने सक्नु भएको छ। यो सौभाग्यको कुरा हो। खास हाम्रो यो म फिलिङ गरेको, अब कतिको सच छ कतिको यो छ मलाई थाहा छैन, तर खास जुन छ नि हामी यो गर्छु त्यो गर्छु कसरी, कतिजनाको घरमा बाहिर काम गर्दा पनि छोराहरू बिग्रेछ, कतिजनाको छोराछोरी बाहिर काम गर्दा पनि बिग्रेछ। यो इन्भाइरोमेन्ट आफ्नो घर परिवारको हेर्नुपर्छ, कसरी हामी डिल गर्दा राम्रो हुन्छ। तर हाम्रो महिलाहरूमा मेन प्रब्लम के छ, पुरुषहरूमा पनि यो गाउँतिर सबैजना नाच गर्ने के, यो नाच गर्ने साँच्चैको राम्रो कुरा हो, यो सबैभन्दा एनर्जी बढाउँछ, सबैभन्दा राम्रो गर्छ। तर टिकटक बनाउनेमा धेरै हामी व्यस्त छौँ। उसको कति टिकटक बनाएर पनि राम्रो भएछ नि, कसो राम्रो गर्दा हामी कसरी राम्रो गर्ने सक्छौँ, त्यो टिकटक त बनाएर राम्रो गर्ने छ भने त्यही क्रममा लाग्ने। यो कि दिनभरि यो मतलब म त्यस्तो हेरेको छु कि टिकटक बनाउन कति टाइम जान्छ, के के राख्नुहुन्छ, म कति टाइम जान्छ, अरू कुरा कति, तर उसले केही कामै यो भए छैन।
धन्यवाद दिदी, समय धेरै लिनुभयो। नर्मली प्रकृतिले के भन्छ र दुनियाँले के भन्छ? नेपालको डाटामा पुरुष, यो म जनसङ्ख्याको जनगणना मात्रै भन्दैछु 2078 सालको, पुरुष 95 जना छ भने यो जेन्डर रेसियो, महिला 95 उपर महिला कति छ? 100 जना। र दुनियाँको कुनै पनि देशको जनसङ्ख्या हेर्नु, पुरुष कम हुन्छ र महिला बेसी हुन्छ। त्यो प्रकृतिको नियम पनि हो, प्रकृतिले ब्यालेन्स गर्छ। तर आजसम्म हामीले हाम्रो सायद यहाँहरूले पनि देख्नु भएन होला, र यहाँ माननीय मन्त्रीजी पनि हुनुहुन्छ, हाम्रो मधेसको उहाँ प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यो डाटा देखाउन चाहेँ। यदि तपाईँ मधेसको जनसङ्ख्याको डाटा गुगल गर्दा पनि भयो भने यसमा 100.55 यदि मेल छ भने फिमेल 100 छ, भनेपछि मेल बेसी र फिमेल कम। प्रतिशतमा हेर्नुहुन्छ भने 50.13 पुरुष छ भने 49.86 महिला छ। हुन त पर्सेन्टेजमा डिफरेन्स थोरै लाग्छ, पोइन्ट समथिङ लाग्छ, तर नम्बरमा हेर्नुहोस् पुरुष कति छ? 3,65,751। महिला कति छ? 3,48,849। भनेपछि अब फरक महिला कम कति आयो? 16,902। सुन्नुहोला, मधेसमा पुरुषको तुलनामा 16,902 महिला कम छन्। त्यसैले हामीले छोरी नपाएको बिहा गर्नलाई 16,000 कम छ। किन भएको यो? हैन, यो प्रकृतिको के भयो त? अपोजिट भयो, दुनियाँको डाटाको अपोजिट भयो। इभन नेपालको पूर्ण डाटा हेर्नुहुन्छ भने नेपालको पनि अपोजिट हुनुभयो। महिला बेसी हुनुपर्नेमा पुरुष 16,000देखि बेसी छ मधेसमा। यो मैले भनेको होइन, 2078को जनगणना हेर्नु, गुगलमा पनि हेर्नु। यसमा हामी किन केन्द्रित भएनौँ? किन यो इम्ब्यालेन्स भइरहेछ त हाम्रो समाजमा? अब यसमा म धेरै बोल्दिनँ, तपाईँहरूलाई किन भन्ने प्रश्न मात्रै मनमा राख्न खोजेको मैले। तपाईँहरूको जुन भित्री ठन्डा भइसकेको छ त्यो आगो मात्रै बाल्न खोजेको कि कति धेरै जेन्डर सेलेक्टिभ अबर्सन भइरहेछ मधेसमा, मात्रै मधेसमा। र अहिले हामीलाई अहिलेको जेनेरेसनमा 16,000 पुरुष बेसी छ भने भोलि गएर के हुने होला? आज हामी जागरुक हुँदैनौँ भने आगामी 10 वर्षमा के हुने होला? कतिको डिफ्रेन्स आउनु होला? यति भन्दै म माननीय पूर्व मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनकि उहाँ हाम्रो यो महिला समाजको आजीवन सदस्यता लिनुभयो। त्यसैले उहाँलाई म सम्मान गरिदिन हुनको लागि पनि हाम्रो समितिलाई आग्रह गरेँ र उहाँले यही टपिकहरूमा सशक्तिकरण र यो जनसङ्ख्याको कुरादेखि लिएर हामीले महिला नेतृत्व राखिरहेछौँ, कसलाई राखिरहेछौँ? आफ्नै दिदीबहिनीलाई राखिरहेछौँ कि त्यो कोटा पुरा गर्न, कि नयाँ युवालाई खोजी गरेर कुनै महिला ल्याएको छौँ कि होइन अर्को पार्टीबाट एकजनालाई आकर्षित गरेर आफ्नो पार्टीमा महिला ल्याएको छौँ कि नयाँ कोही जसको बुवा छैन पोलिटिक्समा, जसको श्रीमान छैन पोलिटिक्समा, जसको कोही छैन पोलिटिक्समा, त्यस्तो सशक्त महिलालाई हामीले ल्याएको छौँ कि? किनकि यहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ, मधेसको फेस हुनुहुन्छ यहाँ। यति भन्दै यो माइक मैले उहाँलाई दिन चाहेँ। धन्यवाद।
धन्यवाद है, फेरि मौका पाएको रहेछु। मैले अघि अलिअलि भनेको थिएँ, काम गर्दै गर्दा सबैजनालाई चाहिँ समस्याबाट जुझ्नै पर्छ, सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष नगरिकन कहीँ पनि पुगिँदैन र सबैको जीवनमा चाहिँ त्यो सङ्घर्षको भोगाइ छ। बिना सङ्घर्षले यहाँसम्म कोही पनि आएको छैन होला। त्यो चाहिँ मैले अलिकता पहिला पनि भनेको थिएँ र अझ पनि हामी चाहिँ अझ धेरै नै सङ्घर्ष गर्नुपर्ने आवश्यक पनि छ। यहाँ मैले रिलेसनमा पनि हामी एउटै गाउँको म र सन्तोष सेठ मेरो रिलेसनमा उहाँ बाजे पर्नुहुन्छ र हामी एउटै स्कुल पनि पढेको। र मैले स्कुल पढिसकेपछि अब छोरी मान्छे मेरो बसाइसराई भयो र म यहाँ पद्मकन्याबाट ब्याचलर गरेँ। त्यसपछि संजोगले अब भनौँ न होइन, मैले अघि नै भने जन्म जहाँ भए पनि कर्म थलोमा गयो भने कि त कहिले त्यहाँबाट जसरी अहिले भर्खरै हाम्रो सोसियोलोजीमा भन्नुभयो क्या अरे होइन, हजुर, अनि कति सङ्घर्ष गरेर यहाँ आएँ भनेर सुनाउनु भयो। मैले धेरै व्याख्या गर्नुभन्दा म एउटै शब्दमा भने सङ्घर्ष नै जीवन हो, सङ्घर्ष बिनाको जीवन हुँदैन। र कहिले भन्छ नि हाम्रो अग्रजहरूले सिकाएको छ, दुःखमा धेरै आत्तिनु हुँदैन, सुखमा धेरै हाँस्नु हुँदैन, होइन मातिनु हुँदैन भन्ने जस्तो लाग्छ। सुखमा धेरै मातिनु हुँदैन, दुःखमा चाहिँ धेरै आत्तिनु हुँदैन। त्योबाट यदि हामी अगाडि बढ्यौँ भने आजको जुन यो कार्यक्रम राख्नु भएको छ सशक्त महिला नेतृत्व, सीप विकास तथा निर्णय निर्माणमा सहभागिता, यसमा धेरै चिन्ताको विषय यहाँले भन्नुभयो कि जुन हाम्रो मधेसमा अझ पनि के कल्चर छ भने छोराले मात्रै काम गर्न सक्छ, छोरीले गर्न सक्दैन।
त्यो अझ छ। मलाई पनि विश्वास लाग्दैन कि म यो ठाउँमा आइपुग्थेँ होला, किनभने म पनि एउटा सरकारी स्कुलबाट पढेको र त्यतिखेर हाम्रो बाबुआमाले पनि बाहिर निस्किन नदिने, कहीँ केही हुन्छ कि बा, छोरीलाई केही घटना घट्छ कि होइन। अब उहाँ त प्रत्यक्षदर्शी नै हुनुहुन्छ, हामीलाई घरबाट बाहिर निस्किन नदिने, त्योबाट पनि अहिले यहाँसम्म आएँ। जनकपुर धाम जस्तो ठाउँबाट मैले प्रतिनिधित्व गर्न पाउँदा त्यो मधेस प्रदेशको सबभन्दा बढी मत दिएर मलाई निर्वाचित गराउनु भनेको सबै महिलाको जित होला। यदि म नउभिदिएको भए त्यहाँ अर्को पुरुष कोही आउँथ्यो होला। यसमा के छ भने एकता, सहमति र सशक्त चाहिँ हुनु आवश्यक छ। र अहिले जुन छोरीको कमी हुँदै गएको छ, यसमा हामी सबै सिरियस हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ। मेरो ध्यान त्यता धेरै खिचियो, यहाँले जुन हिसाब किताब गरेरै मलाई भनिदिनु भयो 16,000 चाहिँ छोरी अझ पनि खास गरेर मधेसमा कम छ। यो चाहिँ एकदमै समस्या आउने, भोलिको दिनमा समस्या आउन सक्छ है। र अब चाहिँ अहिले भर्खर हामीले यहाँ सुन्यौँ बहिनीहरूको कुरा, जुन एउटा बोल्ड तरिकाले आफ्नो जुन शिक्षा दीक्षा गरिराख्नु भएको छ। हाम्रो एकजना त वकिल नै अब बन्ने होला, उहाँ चाहिँ पढ्दै हुनुहुन्छ होइन। अर्को पनि ग्लोबलबाट एकदमै राम्रो ल्याएको भनेर मैले चाहिँ राम्रो मार्क ल्याएको भनेर सुनेको छु होइन। सबैजना चाहिँ हिजोको दिनमा अघि पनि यहाँ तलबाट बोल्दाखेरि के बोल्नु भएको थियो भने यहाँ चाहिँ हामी फ्रिडममा छौँ, तर आफ्नोतिर गयो भने अलिकता फ्रिडममा कमी छ, किनभने हाम्रो सोसाइटी नै त्यस्तै छ होइन। मैले अब विवाह पञ्चमीमा जहिले पनि, आज मात्रै होइन, विवाह पञ्चमी कार्यक्रममा मलाई लाग्छ झन्डै 12-15 वर्ष भइसक्यो होला मैले त्यहाँ भाग लिएको। अनि बल्ल सबैजना बल्ल बल्ल आउन थाल्यो, नत्र त्यति महत्त्व पनि दिँदैन थियो। र त्यतिखेर दिदीबहिनीहरूले चाहिँ एकदमै अलिकता उठ्दिनै पर्छ भन्ने जुन हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अब उत्साहका लागि पनि नाचिदिनु पर्ने हुन्छ, त्यो कतिसम्म गर्ने हो त्यो आफूले पनि त्यसमा ख्याल राख्नुपर्छ। त्यो नाच्दैमा नराम्रो होइन, टिकटक बनाउँदैमा नराम्रो होइन। तर उहाँको के भनाइ थियो भने जुनमा लाग्नु भएको छ त्यसमा दृढताको साथ लाग्नु। मैले अघि पनि भनेको थिएँ, कोही राम्रो बोल्न सक्छ, कोही राम्रो पढ्न सक्छ होइन। अब कोही अब अहिले यहाँले बिएपछि नै मास्टर गर्नुभयो र विभिन्न ठाउँमा काम गर्नुभयो भनेपछि म पनि बिएपछि ब्याचलर गरेको हो। मेरो पनि इन्टर हुँदाहुँदै 18 वर्ष लाग्ने बित्तिकै, अहिले भन्दा त बालविवाह नै भन्छ होइन, त्यतिखेरै बिहे भएको हो। र बिएपछि नै मैले कन्टिन्यू चाहिँ गरेँ र गरिसकेपछि मेरो घरबाट, माइत, मेरो श्रीमानको घरबाट, सबैको सहयोगबाट म राजनैतिक क्षेत्रमा आएँ। र त्यो सबै समाजबाट, खास गरेर म आफ्नो समाजबाट मैले धेरै नै सहयोग पाएँ। म सधैँ आभारी छु, म धन्यवाद दिन चाहन्छु। र हामी सबैबाट मैले भनिराखेको हुन्छु, डाक्टर साहबलाई भनिराखेको हुन्छु, यहाँ मैले विभिन्न हाम्रो वीरेन्द्र महासेठ हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा हुनुहुन्थ्यो, आज आशाजी हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो, यहाँ राजकुमार महासेठ हुनुहुन्छ, यहाँ होइन मैले यहाँ डाक्टर चन्देश्वर महासेठ त देखिरहेको छैन, हामी यहाँ उहाँलाई हेरिरहेको छौँ होइन। उहाँले नै हाम्रो बच्चाहरू पनि डाक्टर साहबले नै चाहिँ मैले चाहिँ जो जुन ठाउँमा छ त्यो ठाउँबाट हात बटाउँ, सहयोग गरौँ, अनि हेरौँ न कति सशक्त हुन्छौँ हामी। हामी चाहेको चाहिँ रिजल्ट निकाल्न सक्छौँ। तर कहिलेकाहीँ के हुन्छ भने मैले बोलाएकोमा आएन या मैले यो गर्दा भएन, सानो कुरामा चाहिँ रिसाउने, त्यो चाहिँ गर्नु हुँदैन। धैर्यता सहित हामी अगाडि बढ्यो भने यो ठाउँमा पुग्न सक्छौँ। र हामी अब एउटा छोरा एउटा छोरी होइन, दुईटा छोरी कम्तीमा एउटा छोरा पाउने चाहिँ अब अझ पनि यो सुडी महिला कल्याण समाजले चाहिँ यो कुरालाई पनि अगुवाई गर्नुपर्छ भन्ने मलाई लाग्छ। नत्र हामीलाई साह्रै गाह्रो हुनेवाला छ है, भोलि बुहारी पाउँदैन, एकदम गाह्रो हुनेवाला छ। त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अब त क्रियाक्रम पनि महिलाले गर्न थाल्यो होइन, छोरी छोराभन्दा छोरी अझ पनि छिटो उमेरमा चाहिँ
हल्ला भयो पछाडिबाट सुनिदिनु होला।
छोरी मान्छे चाहिँ अझ छोरा मान्छे भन्दा छिटो मेच्योर्ड हुँदो रहेछ, त्यो मैले अनुभव गरेँ कि मेच्योरिटीमा। त्यसैले पनि होला कि छोरा चाहिँ अलिक 2 वर्ष 4 वर्ष चाहिँ ठुलै हुनुपर्छ बिहे गर्दा होइन, त्यो सायद त्यही कुराहरूले होला। किनभने छोरी मान्छे छोरा मान्छे भन्दा अलि छिटो म्याच्योर हुने, समाजमा घुलन मिलन गर्न सक्ने, परिवार पनि चलाउन सक्ने, अनि बाहिरको काम पनि गर्न सक्ने। अनि म सधैँ भन्ने गर्छु, सबभन्दा बिहान महिला उठ्छ र सबभन्दा लास्टमा महिला उठ्छ, सुत्छ। त्यत्तिकै होइन होला नि, त्यो अद्भुतै क्षमता हो कि। तैपनि किन हो किन त्यो त्रेतायुगमा पनि महिलाकै पूजा हुन्थ्यो। आज हेर्नुहोस् न, धन चाहियो लक्ष्मी होइन, विद्या चाहियो सरस्वती, शक्ति चाहियो दुर्गा, तर महिलाले नै किन चाहिँ है यो जान्दिनँ केही भनेर एउटा त्यो सानो शब्दले मनै टुटेर जान्छ कि। अनि ल ठिक छ मेरो काम घरमै हो भन्ने त्यो खुम्चिनु पर्ने अवस्था अझ पनि छ। अर्को चाहिँ हामी क्रेज गर्नेतिर होइन कि, अलि अघि पनि कुराहरू त आयो, अलि छरछिमेकमा पनि कुरा भयो भने छोराभन्दा चाहिँ बुहारी या छोरी मान्छेले नै दोष चाहिँ दिने, यो कुराहरूको चाहिँ अन्त्य हुनुपर्छ। साथै हामी आर्थिकमा चाहिँ बलियो भएन भने हामी कहिले पनि बलियो हुन सक्दैन। आर्थिक सशक्तिकरण भयो भने हामी धेरै ठाउँमा चाहिँ काम गर्न सक्छौँ। र यो हरेक या त जबको होला, जागिरमै होला, धेरै दुःख जागिर गर्नेहरूले पनि गर्नु पर्यो होला। राजनैतिकमा त कुरै छोडिदिनुहोस्, कहिले काहीँ लाग्छ कि म कहाँ आएँ होला, किन आएँ होला, के को लागि होला। यहाँ मेरो दिदी बसिराख्नु भएको छ, मेरो पछाडि यहाँ दुईवटा दिदी बस्नु भएको छ, मेरो विमल दिदी र बिना दिदी। म बाहेकको उहाँहरू ग्रुपमा मेरो परिवारबाट कुरा गर्छ कि जुलीलाई ब्याक गर्नुपर्छ, धेरै दुःख गर्यो उसलाई चाहिँ अब राजनैतिकबाट ब्याक गर्नुपर्छ गर्नु। अनि उहाँहरू मेरो पछाडि त्यसरी चाहिँ बोल्नुहुन्छ मेरो दुःख हेरेर। तर बाहिर हेर्दा के लाग्छ? बाहिर हेर्दा कति सजिलो होला भन्ने लाग्छ, अरूले गरिदियो होला भन्ने लाग्छ होइन, या त श्रीमानकै नाउँबाट जुरेर गर्यो होला, होइन रहेछ, आफूले नै गर्नुपर्ने हुन्छ कि बरु मैले श्रीमानले सहयोग गरिदिएको होला। छोरी मान्छे भनेको त्यस्तो हो। छोरी जुन घरको छोरी बुहारी राम्रो भयो भने त्यो घरै उज्यालो हुन्छ। जुन घरमा छोरी बुहारी हुँदैन त्यो घरमा हेर्नु भने यता भाँडा फाइलो हुन्छ, यता तन्ना बिगारे हुन्छ, यता चाहिँ फोहोर हुन्छ, यता मतलब त्यो घर जस्तै घर हुँदैन नि। त्यसले गरेर कहीँ न कहीँ दुःख हामी सबैले गरेका छौँ, गृहिणीले पनि दुःखै गरेका हुन्छ। योबाट हामी उठेर हाम्रो समाजलाई अगाडि बढाउँ, हामी प्रेरणादायी हौँ। यो होइन कि हामी चाहिँ सङ्घर्षबाट पछि हट्ने होइन, सङ्घर्षबाट पछि हट्ने होइन। जो जो जे लाइनमा छ त्यहाँ हामी एकअर्काको सहयोगबाट अगाडि बढौँ। सहयोगी हातहरू चाहिँ अगाडि बढ्यो भने हामी कहिले पनि कमजोर हुँदैन, कहिले पनि कमजोर हुँदैन। त्यो चाहिँ मलाई मेरो मनले भन्छ कि हामीले एकअर्काले सहयोग गर्यो भने एकतामा चाहिँ बलियो हुन्छ नि। पहिला पनि भन्थ्यो नि गाउँघरमा 10 लाठी एक बोझा। त्यसले गर्दा हाम्रो समाज अहिले धेरै अगाडि छ, त्यसमा पनि हामीले गर्व गर्नुपर्छ। कहाँ छैन, कहाँ छैन, जहाँ जानुहोस्, जहाँ जुन लाइनमा जानुहोस्, इन्जिनियरमा जानुहोस्, विद्युतमा जानुहोस्, सञ्चारमा जानुहोस्, टिचिङमा जानुहोस्, मतलब पुरै। तर पनि हामी कहाँ छौँ भने एकअर्कामा जोड्ने कामहरू पनि कतै न कतै कमी भइरहेको हुन्छ। मैले अलि लामो नै बोलेँ। मैले यहाँका अध्यक्ष रुबी पूर्वे लगायत हाम्रो कार्यकारिणी सदस्यहरूलाई यो कुराहरूमा पनि यहाँले आगामी दिनमा चाहिँ अगाडि बढ्नुहोस्, गर्नुहोस्। यहाँहरूको साथमा यहाँ बस्नेहरू जति प्रतिभाशाली व्यक्तित्वहरू नै यहाँ सबैजना हुनुहुन्छ, उहाँहरूको भित्र पनि बोल्न पाए पनि नबोले पनि सबैजनाले चाहिँ केही न केही कुरालाई अगाडि बढाएरै बस्नु भएको छ। उहाँहरूको सबैमा हामी साथ जोडेर अगाडि बढौँ। म आज एकदमै खुसी पनि भएँ, परिचित व्यक्तिहरूसँग पनि मेरो पहिला चिनजान चाहिँ थिएन, उहाँ चाहिँ आइएनजिओतिर पनि काम गर्नुहुन्छ र जनकपुरै धेरै बस्छु भन्नुभयो। मै चाहिँ अहिलेसम्म परिचित थिएन जनकपुरवासीसँग। मै चाहिँ अलिकता खोइ कसरी बिचमा म एउटा 30 कार्यक्रम मात्रै मिस गरेँ होला, अरू कार्यक्रममा आइ नै राखेको छु, तर भेट भएको थिएन। मलाई खुसी लाग्यो। त्यसपछि मैले धेरै पछि यहाँ सन्तोष सेफ हाम्रो अब बाजे नै उहाँसँग पनि भेट्ने मौका पायो, लगायत धेरै कुराहरू सुने, म खुसी भएँ। हाम्रा अब युवा भनौँ नेतृत्व लिने क्षमताहरू छन्, भविष्यको कर्णधारहरू हो। हामी जोड्दै जानुपर्छ। सधैँ मै काम गर्न सक्छु भन्ने छैन। मभन्दा मेरो पनि उमेर हुँदै गयो भने मान्छेको जीवन चाहिँ एकचोटि पाउने हो, मृत्यु चाहिँ अवश्य नै हुन्छ होइन, जन्मिसकेपछि मृत्यु अवश्य हुन्छ। त्यही भएर हामी केही गरेर गयो भने त्यही हाम्रो पहिचान हो। यो पहिचान बनाएर हामी चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। र खास गरेर चाहिँ हामीले हरेक क्षेत्रमा अहिले पनि भन्छ नि, अहिले चाहिँ खोइ कसरी मलाई भन्नुभयो कम छ, तर सङ्ख्यामा त 52% चाहिँ महिलाको जनसङ्ख्या गणित गरेका छन्। हामी चाहिँ जनसङ्ख्यामा बढी छौँ। सायद मधेसमा चाहिँ अलिकता दाइजो बोक्सी अलिकता छोरीहरू कमजोर हुने त्यो कारणले गरेर बरु छोरा दुईटा भयो भने ठिक छ, तर छोरी दुईटा भयो भने ठिक छैन भन्ने जुन मान्यता अलिक बढी पछिल्लो समयमा आयो, यसलाई चाहिँ हामी सबै मिलेर यसमा ध्यान दिउँ र यसलाई अन्त्य गरौँ र अरू कार्यक्रमहरूमा पनि यहाँहरूसँग जुट्नेछु भन्दै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
शाह सेफ सन्तोष शाहजी, उहाँले होटल व्यवसायहरू सञ्चालन गर्नुभएको छ। त्यो पनि हाम्रो
सन्तोष शाह के सेहो चिनैया। आरो परिचयमे कह पड़त तऽ हमर मिथिला थाली कहि रेस्टोरेंट के संचालक कही तऽ ओ चिन्हैया। अखनी भर्खरे जनकपुर फिस हाउस कहि कऽ खोलने छी। तऽ सबसे पहिले धन्यवाद आयोजक के कि हमरा अहाँ एहि कार्यक्रममे बोलौलहुँ, दू शब्द बाजऽके मौका देलहुँ। सबसे पहिले हम बहुत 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 सम्मान छै अहाँ सब प्रति कि अहाँ सब जे काम करि रहल छी एकटा संगठन टाइपके, एहिके थ्रू अहाँ सब एकटा समाज कल्याणमे अहाँ सब हेल्प करला चाहै छी। ताहिके शुरुआतमे हमहूँ सबसे पहिले एते चर्चा भेलै कि महिला या गर्ल्स के दबाव के रखने है, ओकरा के काम नहि करऽ दै छै, ओकरा के ई नहि करऽ दै छै, होइन। सबसे पहिले ई तऽ पहिलके जमानामे छै, अखनी नहि छै, होइन। हम गाँव घरमे रहै छलियै 20 साल पहिले, 15 साल पहिले, तब ओना होइ छलै। अखनी तऽ उल्टे दबा दै छी अहाँ सब की होइन। सबसे पहिले हम बहुते अवगत नहि छली गाँव घरसँ। SLC देलाके बाद हम बाहर चलि गेली, इंडियामे 14 साल, इंग्लैंडमे 15 साल जते हम रहि कऽ अखनी फेर घुमि कऽ आयल छी। अखनी नेपालेमे रहै छी। नेपालमे रहि कऽ मधेशके प्रचार प्रसार आ मधेशके खायवला चीज आ संस्कृति केना के प्रचार होतै नेपाल के भीतरी में आ नेपाल के बहरा में, वही कार्य में हम लागल छी। हमर एक्सपर्टीज नहीं छै मिथिला खाना के आ मिथिला खाना बनाबे के लागि। हमर एक्सपर्टीज छै विदेशी खाना, इंडियन खाना बनाबे के। तऽ अहाँ सबके थ्रू अहाँ सब जरे गाँव घर में हम सीख कऽ आबि कऽ मिथिला थाली खोलऽ के प्रयास केली फर्स्ट जनकपुर में। एकटा छोटका स्टोरी सुनबै छी, वास्तव में अहाँ सबके लागि नै ई खोलल है मिथिला थाली। ई मिथिला थाली सबसे पहिले हमरा दिमाग में कहियो नहीं आयल छलै कि मिथिला थाली रेस्टोरेंट, मिथिला के खाना तिलौरी पिरिया अदौरी सेहो बिका सकै है मार्केट में, हम कहियो सोचने नहीं छलियै। आ दोसर के खिया कऽ ढौआ कमा सकै है लोग। हमर गाम जेना जुली जी कहलक, हमर गाम करजनहा के सिरहा के करजनहा गाँव में हब। आ हम लंदन सब जब घुरि के अयली तऽ ओहि टाइम के कोरोना रहे, तऽ कोरोना के टाइम में हम गेली घरे, तऽ कनि दिन घरे रहली, आ माइ जरे टाइम बितेली ओहिला। तऽ एकटा देखली अपना सबके समाजमे बहुत व्यवहार विधवा के प्रति, जे महिला में महिला के प्रति तऽ अखन तो बहुते समाज में बहुते अलग ढंग से देखै छै, लेकिन ओहो में एकटा विधवा के प्रति है ना, जे एकर हस्बैंड बीत गेल छै या डिवोर्स भऽ गेल छै, ओकरा छोड़ि देने छै या कोनो कारणवश ओ एकल महिला छै, है ना, ओहोमे ओकर यदि धिया पुता छै दू चारिटा, तऽ ओहोमे देखली तऽ ओकरा बहुत प्रॉब्लम है ना। हम गाँवमे छली तऽ कोरोनामे तऽ बाहर जा नहि सकै छी, तऽ दोसरके घरे दूरे पे जाकऽ अलगे से बतियाइ छी। हम बहुते लोग हमरा चिन्हबो नहि करै छलै कि संतोष शाह हमरे गाँवके है, होइन। तऽ हम जाकऽ दू चारि जनाके बात केली, तऽ एक जनाके घरमे झगड़ा भऽ गेलै बहुत। तऽ अपना आरके झगड़ा भऽ तऽ सब आदमी एकदम जेना फिल्म देखै छी तेना बैठ कऽ इहो से बढ़िआँ शान्त भऽ कऽ सुनैत रहै छी ओहि लए, होइन। ओहि लए सुनि हमहूँ जाकऽ ओहि लए खड़ा भऽ कऽ सुनै छी कथी भेलै वास्तवमे। तऽ ओकर घरवला बीत गेल छलै, तो बच्चा लऽ कऽ अपना माय बाबूके घरमे आयल छै। तऽ ओकरा की भेलै कि माय बाप ओकरा राखऽ लए तैयार नहि, बुझलियै, कैला हम रखू, तोहर घरवाला तऽ बियाह कऽ के चलि गेल छै, दोसरा घरमे चलि गेल छै, हम नहि रखू, हम कतऽसँ खिएबो कतऽसँ पिएबो। वास्तवमे देखली तऽ ओकर स्थितियो खराब भए गेलै। ठीक, आब ओ महिलाके दोसरो बियाह नहि भऽ सकैए, नहि करै छै अपना आरमे। लड़का सब देखबै तऽ विधवा डिवोर्स भेलाके लड़की या कोइ मरि गेल रहै छै तऽ बहुत ही कम ओकर बियाह होइके चांसेस रहै छै। कोनो हाथमे कला नहि रहै छै कि काम कऽ कऽ अपन धियापुता चला ले। तऽ ई बात हमरा एकदम मनमे छू देलक। तब सोचली हम एकरा लागि कथी कऽ सकै छी। तऽ ओनाहिते पता लगल तऽ अपना गाँव घरमे अखनी डिवोर्सके बहुत चलन चलल छै, पहिले नहि होइ छलै कहियो। हमरा आरके लवे मैरेज, हमर माइयो लव मैरेज केने, हमर दीदियो लव मैरेज केने, पूरे गाँव लव मैरेज केने, एकोटा डिवोर्स नहि भेल ओहि टाइममे, बुझलियै। अखनी बेसी डिवोर्सके चलन है ना, डिवोर्स लऽ लिअ, डिवोर्स दऽ दिअ, बहुत नीक बात है, मन नहि मिललै तऽ केला रहत केकरो देल, एते बड़का दुनिया छै, एते बड़का छै। अखनी डिवोर्स लिअके कारण अहाँ अपन सक्षम छी ताहि दुआरे नहि, आ जे सक्षम नहि है तकरा केना होतै, है ना, सुधारल जाइके चाही समाजमे। तऽ हम सोचली कि हम तऽ खाना बनबै वाला आदमी, अहाँ सबके काम हम छीन लेने छी, बहुत नीक खाना बनबै छी। तखन कहलै कि लड़का सब घरमे जाके एकटा बहिन कहलक कि हमरे रोटी बनबऽ पड़ैया, नहि अहाँ हमरा रोटी बनबऽ पड़ैया घरमे जाके। सो हमहूँ बनाबै छी रोटी, खाना हमहूँ बना लै छी। तऽ ओ हम सोचली कि ओकरा सबके की काम देतै, तऽ डौआ दान कऽ देबै तऽ ओहिसँ नहि भेल, कति दिन चलतै, है ना। घर बना कऽ दऽ दियौ तऽ खैतै कथी से, है ना। कोनो चीज अहाँ ओकरा एहन सोचक चाही कि ओकरा जिन्दगी भरि चलतै। तऽ ओकरा जरे हम जाकऽ बात केलियै, अहाँ खाना बनबै छियै तऽ हमरा तऽ घरके खाना मात्रै बनबऽ अबैए, तऽ आर कथी कऽ सकै छियै, तऽ कुछो नहि कऽ सकै। तऽ खानामे कथी कथी बना लै छियै अहाँ? तऽ बनाउ तऽ एक दिन खाना हम घरे बोलेलहुँ ओकरा, तऽ घरमे बनेलक, एते नीक खाना बनेलक, अहाँके आलूके चोखा, दालि, है ना, बिरिया, सबै कुछ बनेलक, एते बढ़िआँ खाना। तऽ हम सोचली कि इएह खाना यदि जनकपुरमे जाकऽ यदि रेस्टोरेंट खोल जाते तऽ ई कहाँ एकरा काम भऽ गेलै आ हमर बिजनेस भऽ गेल। तऽ ओहन 5 आदमीके लगे हम ओकरा धिया पुताके फुल स्कॉलरशिप, है ना, बच्चा सबके स्कॉलरशिप दऽ कऽ, ओकरा फुल मेडिकल, रहनाइ खेनाइ सबै कुछ दऽ कऽ मिथिला थाली खोलल छलै। हम कहियो ई बात बाजल नहि छलियै, कैलाकि हम बहुते कार्य 5 सालसँ हम नेपालमे रहै छी, तऽ ओहन लेडीजके प्रति, है ना, बहुते एहन कंट्रीब्यूशन छै हमर जे हम मीडियामे कहियो नहि बाजल छी, कहियो नहि कहै छी। हमारे स्कूलमे एकटा बात हम अपनो दोसरो मेंशन करब अहाँके कि बेटी प्रति जे अपना आरके भावना छै, है ना, हमरा अपना आरके बेटे चाही, बेटे चाही, बेटे चाही, ओ धारणा तऽ अपनो तऽ चेंज भेल जाइ छै, लेकिन अहूँ सबके चेंज करैके जरूरी छै कि बेटा बेटी काम करै छी। हमरा 200 जनाके रोजगार देने छी, ताहिमे से 120 जना देतै तऽ लेडीजे होतै हमरा काम करऽवला, सबसे प्रायोरिटी ओकरा आरके, है ना। तऽ ओ सब अहाँ सब जे है कहियो भी अपना आपके कमजोर नहीं ठानू, है ना। दोसरो एकटा चीज कथी सलाह देला चाहै छी हम कि महिला सबके जते भी घरमे झगड़ा भऽ रहल है, हरेक के घरमे झगड़ा होइ छै, है ना। झगड़ा होइके एकटा कारण होइ छै कथी, हमर बुझाइके कारणसँ झगड़ा ओकरे घरमे होइ छै जेकरा घरमे लोक काम नहि करै छै, बुझलियै कि नहि? हम एकटा सलाह देब, हम बहुते के घर सुधारि देने छी आ बहुते के घरमे सुझाव दऽ कऽ अपने से लाइक कऽ हम करवा देने छी। यदि अहाँ सब काम ढुआके लागि नहि करू, है ना, ढुआके लागि करै छी तऽ बहुत बढ़िया बात, लेकिन ढुआके लागि मात्रै काम नहि होइ छै, है ना। अहाँके घरमे यदि अहाँके परिवार, अहाँके घरवाला, घरवाली, बेटा बेटी में झगड़ा होइए तऽ अहाँ काम करैके शुरू कऽ दियौ। काम एहन दवाई छै जो कते बिजी बना दियौ, है ना। काम देखियौ झगड़ा करऽ के की टाइम छै, अहाँ जे चीज अहाँ कर सकै छी ने उएह काम में बिजी। हरेक दुख के दवा छै, एना नहीं सोचू नहि अपने घर में, हमरो घर में बहुते लोग छै, हाँ, हमरा तऽ घर में 2 जना के धिया पुता देखऽ पड़े है, हमर माई के देखऽ पड़े है, भोरे एते जना के खाना बनबऽ पड़े है, तऽ ई काम नहीं भेलै तऽ वास्तव में ओहो काम भेलै, लेकिन ओहिके अलावा तऽ कोशिश करियौ, ओ तऽ सभी जना करै छै ने, है ना। आब अखन ते मैम बजल कि दूटा धिया पुता, हम यूएन के काम करै छी, हम ई काम करै छी, तऽ धिया पुता पाइलो के काम कहियो घर चला कऽ अहाँ करि सकै छी तऽ बाकी के नहि करि सकै छी, है ना। सभे आदमी करि सकै छी। तऽ हमरा लग अखनो अहाँ सब जे जते भी हमर अखन देखबै महिला के प्रति बहुते कुछ काम हम करै छी। अखन ते रमिता जी छलखिन तऽ हम कहलियै अहाँ सब एकटा मिथिला आर्ट के कॉम्पिटिशन हमरा आरके रेस्टोरेंट में राखू, ओकर कथी अरेंजमेंट करऽ पड़तै हम सभे कुछ कऽ देब। तऽ ओहिसँ एकटा अपन समाज प्रति, अपन कला प्रति हमर जे लगाव छै ओ भऽ सकै है। तऽ ओहिके लागि अहाँके मीडिया कवरेज चाही कि अहाँके ओहि लए जगह चाही, आर्ट चाही, पेंटिंग चाही। तऽ जे खाजा खाइ है, दीवा खाजा है ना, सरकारी सब दे है, ओकरो डिजाइन हम पूरे नेपालमे कर रहल छी। तऽ ओहिमे आधासँ बेसी हम मिथिलाके खाना बनेने छी, बुझलियै कि ना। के गिल वाला रोटी बनबै छलै से आब धिया पुता सब खाइ सकत, सत्तूके जे ओकरा केक बना दै छी सत्तूके बनबऽवला, तेहन किसिमके डिजाइन कऽ कऽ से करि रहल छी। अखन काठमाडौँ महानगरपालिकामे विद्यार्थी सब जे खाना खाइए ओकर डिजाइन कऽ कऽ ओकर केएमसी के सलाहकार छी हम। एहन काम सब बहुते करै छी। यदि कोनो भी ढङ्गसँ अहाँ सबके कहियो भी सहयोग कऽ सकै छी तऽ बिल्कुल हमरा याद करब। हमरा खोजला बहुत इजी है, कोनो भी सोशल मीडिया कतहु भी हमरा एकटा चिट्ठी लिख कऽ कोनो भी रेस्टोरेंटमे दऽ देबै हमरा नामसँ तऽ हमरा मिल जायत, है ना। तऽ कहियो भी मोबाइल भी नहीं उठाए, तखन तऽ 10टा कॉल आयल होतै नहीं उठाए। सर धन्यवाद, बहुते कुछ बोलऽके मन करै छल है ना सर। हमरा।
धेरै धेरै धन्यवाद मास्टर सेफ सन्तोष शाहजीले। उहाँ हाम्रो अब धेरै कुराहरू मलाई पनि थाहा थिएन, यहाँहरूलाई पनि थाहा थिएन होला। सो उहाँ त हाम्रो कम्युनिटीको एउटा रोल मोडेल हुनुहुन्छ। साथै जुन जेन्डर रोलको जुन स्टेरियोटाइप छ उहाँलाई त्यसलाई पनि ब्रेक गरेर एउटा कस्तो भन्दाखेरि हाम्रो परम्परागत भूमिका महिलाको भनेको प्रजनन भूमिका अथवा खाना पकाउने भूमिका भनेको चाहिँ मेलले गर्दैन, तर त्यो स्टेरियोटाइपलाई उहाँले ब्रेक गरेर इन्टरनेसनल मञ्चमा आफ्नो हाम्रो समुदायकै कम्युनिटीकै नाम लैजानु, त्यसपछि अब पुस्तकमै उहाँको पुरै बायोग्राफी छापिनु, यो हाम्रो लागि हाम्रो समुदायको लागि गर्वको विषय हो। धेरै धेरै धन्यवाद। साथै उहाँले अपर्च्युनिटीहरू पनि क्रिएट गर्नुभएको छ र हाम्रो लागि पनि बाटो खोल्नु भएको छ। हामी अवश्य पनि अब भविष्यमा धेरै कुराहरूमा कोलाबोरेट गर्छौँ। र यति भन्दै हामीसँग अझै पनि वक्ताहरू हुनुहुन्छ, उहाँलाई मैले बोल्नु।
म शिवानी शाह आज बोल्न चाहँदैछु। यो हाम्रो समाजको के भन्छ महिला सशक्तिकरण सिप निर्णय निर्माणको लागि केही शब्द म आफ्नो तर्फबाट भन्न चाहिरहेको छु कि एउटा के भन्छ शक्तिशाली जुन हाम्रो नारीको जुन शक्ति एउटा हुन्छ त्यो मानिसले बुझेर पनि नबुझेको जस्तो हुन्छ क्या। शक्ति सम्पत्ति र सद्बुद्धि सबै हामी नारी नै हुन् कि। यो एउटा के भन्छ नारी नै महिलाको नारी जुन छ नि त्यो के भन्छ हाम्रो समाजको आधार र उहाँ नै मेरुदण्ड, समाजको मेरुदण्ड हुन् के भन्छ। तैपनि त्यो शक्ति सम्पत्ति सबैको लागि हामी नै हो, तर हाम्रो आवाज जुन हुन्छ नि कहीँ गएर त्यो सुनिँदैन के। महिलाहरूको आवाज कहिले पनि त्यो कहीँ गएर सुनिँदैन। त्यसैले आज हामी यो विषयमा चर्चा गर्न चाहिरहेछु कि महिलाको नेतृत्व निर्माण र मा सहभागी बढाउनको लागि पुरुषसँग लड्नु वा प्रतिस्पर्धा गर्नु चाहिँ होइन के। नेपाली महिला केवल त्यो के भन्छ बराबर अवसर, बराबर सम्मान भन्ने आफ्नो पहिचान तथा अस्तित्व जोगाएर भग्ने स्वतन्त्रता चाहन्छ। आफ्नो लक्ष्य तर हाम्रो जो के अर्थात् हाम्रो लक्ष्य समानता हो, प्रतिस्पर्धा होइन। नेपालमा आज पनि लैङ्गिक असमानताले गर्दा महिलाहरूको प्रगति रोकिएको छ। नेपाल श्रम शक्ति सर्वेक्षण 2023 अनुसार महिला श्रम सहभागिता केवल 49% मात्रै छ। त्यो पनि धेरै जसो घरहरूको काम धन्दा यताउति भएको उसको कुनै मूल्याङ्कन हुँदैन। धेरै ग्रामीण क्षेत्रहरूतिर अहिले पनि छोरीहरूलाई विद्यालय छोड्नु परेको छ। त्यसले गर्दा हाम्रो जुन समाजको विकास छ त्यो विकासमा बाधा पुर्याउँछ। तर अवसर पाएपछि नेपाली महिलाहरू सक्षम नेतृत्व गर्ने थुप्रै उदाहरणहरू छन्, जस्तै हाम्रो सुशीला कार्की, उहाँ त।
गर्न चाहन्छु। म हालै बिएससी नर्सिङ ग्रेजुएट र हालै म Tranquility Hospital and Research Centre खुमलटारमा काम गर्दै आइरहेको छु र आजको यो प्रोग्राममा मलाई यस मञ्चमा दुई शब्द बोल्न दिनुभएको अवसरमा म एकदम धन्यवाद भन्न चाहन्छु। र आजको यो टपिक सशक्त महिला नेतृत्व, सीप विकास तथा निर्णय निर्माणमा सहभागिताको शीर्षकमा रहेर म थोरै कुराहरू, विचारहरू भन्न गइरहेको छु। प्रायःजसो कुराहरू त अलरेडी यहाँ आइ नै सकेको छ। अलमोस्ट हाम्रो यहाँ अघि भर्खरै मनिषाजीले भन्नुभएको छ कि अलमोस्ट हाफ पपुलेसन महिला हुनुहुन्छ। तैपनि दुःखको कुरा के छ भन्दा लामो समयदेखि महिलाहरू यही घरको चार पर्खालको भित्र रहिरहेको छ। महिलाहरूमा क्षमता छैन भनेर होइन, तर अवसर नै दिइएको छैन। आज समय बदलिँदैछ, सोच बदलिँदैछ र महिलाहरू नेतृत्वको तहमा आउँदैछन्। नेतृत्व केवल पद मात्र होइन, जिम्मेवारी हो, आत्मविश्वास हो र निर्माण गर्ने क्षमता हो। महिला यदि सक्षम बनियो भने, शिक्षा र सिप दिइयो भने उनीहरू उत्कृष्ट नेतृत्वको लागि उनीहरू उत्कृष्ट नेतृत्वको लागि एउटा उदाहरण बन्न सक्छ। यो समाजमा एउटा उदाहरण बन्नको लागि महिलाहरूलाई अवसर दिन जरुरी छ। साथसाथै सिप बिना सशक्तिकरण सम्भव छैन। महिलाहरूलाई आत्मनिर्भर बनाउन व्यवहारिक तालिम, उद्यमशीलता, प्रविधि सञ्चार, निर्णय क्षमता जस्ता सिपको विकास अत्यन्त आवश्यक छ। जब महिला आफ्नै खुट्टामा उभिन सिक्छिन् तब उनीहरूमा केवल आफ्ना लागि होइन, सम्पूर्ण परिवार, सम्पूर्ण समाजको लागि नै उनीहरू प्रेरणादायक बन्न जान्छन्। अब सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ निर्णय निर्माणमा महिलाको सहभागिता। नीति निर्माण, योजना तर्जुमा, गाउँसभा, नगरसभा, संसददेखि लिएर घर परिवारको निर्णयसम्म महिलाको आवाज सुन्नु अनिवार्य छ। तर पनि आजको समाजमा केही चुनौतीहरू छन्, जस्तै लैङ्गिक विभेद, अशिक्षा, आत्मविश्वासको कमी, अवसरको असमानता। यी सब चुनौती भए तापनि यो सब चुनौतीहरूलाई हटाउन सरकार, समाज, परिवार र हामी युवाहरू सबैको संयुक्त प्रयास आवश्यक छ। पुरुष र महिलाहरूबीच प्रतिस्पर्धा होइन, तर सहकार्य हुनुपर्छ। महिला अघि बढ्दा पुरुष पछि पर्दैन, घर समाज अघि बढ्छ। त्यसैले महिला सशक्त बनिन् भने परिवार सशक्त बन्छ, परिवार सशक्त बन्यो भने समाज सशक्त बन्छ र समाज सशक्त बन्यो भने राष्ट्र सशक्त बन्छ। आउनुहोस्, हामी सबै मिलेर यस्तो समाज निर्माण गरौँ जहाँ महिलालाई अवसर होइन अधिकार दिइयोस्, जहाँ नेतृत्वमा महिला हुनु असाधारण होइन, साधारण कुरा बनोस्। हस्त, धन्यवाद।
महिला सशक्त नेतृत्व विकास र निर्णय निर्माणका महिलाको सक्रिय भूमिबारे विचार विमर्श गर्न भेला भएका छौँ। नेतृत्वका सिप महिलामा स्वाभाविक रूपमा पनि पाइन्छन् र सिप परीक्षण तथा अवसर प्राप्त भएपछि ती क्षमता झनै
धेरै हल्ला भयो, सुनिदिनु होला त।
प्रबलीकृत हुन्छन्। विकासको यात्रामा महिलाको भूमिका कुनै वैकल्पिक पक्ष होइन, आधारभूत आवश्यकता हो। महिलाको आवाजलाई सम्मान गर्नु, उनीहरूलाई सहभागिता सुनिश्चित गर्नु र निर्णय निर्माण प्रक्रियामा अग्रसर बनाउनु यही नै दिगो विकासको मूल बाटो हो। अन्त्यमा हाम्रो उद्देश्य अत्यन्त स्पष्ट र महिलालाई अवसर प्रदान गर्नु मात्रै होइन, उनीहरूले आफ्नै शक्ति र सिपका आधारमा नयाँ अवसर सृजना गर्न सक्ने वातावरण निर्माण गर्नु हो। आजका यसका अन्तरसक्रियाले महिलाको सशक्त नेतृत्वलाई अझ प्रोत्साहित गर्ने विश्वास दिलाउँछु। आफ्नो परिस्थितिलाई म हार्दिक आभार प्रकट गर्दै यो मञ्च म यही छोड्दछु। जय नेपाल, जय सुडी महिला कल्याण समाज।
श्रीमती रूबी पूर्वे जी के हम अपना तरफ से बहुत बहुत धन्यवाद दै छी, हुनका बधाई भी दै छी। आब प्रमुख अतिथि आशा शाह जी, माननीय जी, पूर्व मंत्री जी सब चलि गेलखिन। मंच पर जते भी एहि सूरी समाज से जुड़ल महिला तथा सज्जन वृंद सब आ उपस्थित सम्पूर्ण दीदी बहिनी के हम अनिता निराला अपने सबके अभिवादन नमस्कार करै छी। हम मिथिलेमे बाजब, हम मैथिलीमे बाजै छी ने तऽ बुझाइए जेना अपन समाज अपन घरमे बाजै छी। ताहि दुआरे तखनी से हम इन्तजार करैत रहलियै कि कोइ ने कोइ मैथिलीमे बाजत, लेकिन नहि, सबके नेपाली जानू ज्यादा इजी बुझाइए। ई अपन आरके संस्कृति, खैर ई कोनो एकरा निगेटिव चीज नहि लेल जेतै, हम मैथिलीमे बाजब। आओर सबसे पहिले मनीषा जीके दू शब्द ई कहै लए चाहै छियै कि हम एहि अपन परिचय हम छोटकरीमे दऽ रहल छी। हम 2041 साल काठमाडौँ आयल छी। ओहि समयमे मिथिला शब्द कहिके लाबैवला संस्थापक हम शान्ति महतो एहि सूरी समाजके तरफसँ मैथिल महिलाके संस्थापक छी। हम अहाँके 2053 सालमे 51 सालमे हमसब कुछ यहाँके मैथिल ब्राह्मणके साथ मिलके 10 वर्ष एहि संस्थाके लगल। तकर बाद ओहिठिया हमसब सशक्त भऽ के देखली कुछ भेदभाव कार्यक्रम सब बहुत चलेने छी सामाजिक तौर पर अपन समाजके अगाडि लाबऽ लागि चीर फाड़ कऽ के तब मधेसी महिला हमसब संस्थापक रहल छी। अभी हम नेतृत्व दोसरके दऽ रहल छी, कैलाकि महिलाके आगे लाबैमे सशक्त बनाके घर से निकालैमे बहुत मेहनत होइ छै। इहे सन्दर्भमे जोड़ैत ई सूरी महिला कल्याण जे ई दीदी बहिनी सब टीम छथिन, हमसब साथे समाज से जुड़ल छी। आइ एकर परिणाम हवे कि ई सब सशक्त भऽ के एगो संस्था चलायब, कुछ करब महिला सशक्त लागी, ई परिणाम हवे एकर। हमर ई छोटकरीमे परिचय भेल। हम बहुत संस्था से आबद्ध छी आ नेपाल भरिमे INGO बाल बालिका क्षेत्रमे, बाल सुधार गृह, बाल बालिकाके क्षेत्रमे, महिलाके क्षेत्रमे बहुत कार्यक्रम कऽ आयल छी। मिथिला शब्द कहिके आइ संतोष जी से हमरा डायरेक्ट परिचय भेल। हुनकर नाम हम बहुत दिनसँ जनै छियै। अभी हमरा बुझाइए जते सब छी हमरा अगाडि जूनियरे हो। हाँ, रहि गेलै कि सशक्त महिला नेतृत्व विकास, ई सब कार्यक्रम पहिलेके तुलनामे परिवर्तन भेल है। 40 बरस पहिले हमसब शादी कऽ के आयल छी अपना घरमे तराईमे, तऽ ककरा कहै छै दुल्हाके मुँहो नहि देखले रहलियै। गार्जियन सब गेल बियाह कऽ के फाइनल कहलकै हाँ बढ़िआँ घर व्यवहार है चलू शादी। तऽ ओहो समय एक लिखा से बढ़िए रहलैए, व्यवहार तऽ चलैत रहलै ने। हाँ, हिंसा हत्या दबाव ई सब रहलैए, लेकिन अभी संसार बहुत आगे भऽ गेलै, बहुत मीडिया सब आ गेलै, बाल बच्चाके पढ़ाबै लगलैए। ताहि कारण से डिवोर्स शब्द जे अबै हवे इहे कारण से कि चेतना भऽ गेलै बच्चा सबके। हमरा सबके समयमे 20 बरसमे बियाह होइत रहलैए, आब लेकिन 25-30 के बाद पहिले कोइ नहि बियाह करै। हाँ, गाँव घरमे अभियो कोइ दबाव नहि दऽ सकैए। रहि गेलै बेटीके जनसंख्या कम, स्वाभाविक है। पहिले हिंस भेदभाव कैला करैत रहलै। हमरा अपना विचार से दहेज तऽ एगो हैये माध्यम, एगो हमरा कथी बुझाइए कि महिला सब अबैत रहलै तऽ पीड़ित भऽ जाइत रहलै, कैला कि घरके काम करिते करिते थाकि जाइत रहलै, सब जिम्मेवारी रहैत रहलै, घर परिवार बहुत रहलै। आब सब सिंगल भऽ गेलै, ककरा घरमे 10 गो परिवार हवे, के 15 आदमीके खाना बनबै छी। हम अपन बात रही, परिवर्तन भेल, एकरो परिवर्तन आओर आगे जायत, एकाएक नहि जायत। कि अभी राजनीतिके बात उठल, माननीय जी चलि गेलखिन हँ, लेकिन अपने सबके समयमे ई दू शब्द कह अहाँ सब अगाडि बढ़ू। हम काठमाण्डू से 46 साल से ही हम कांग्रेस पार्टीके समर्थनमे छी, चुनाव लड़ले छियै तऽ 1 नम्बर क्षेत्र से महाधिवेशन प्रतिनिधि कि राजनीतिकमे अगाडि जाओ, लेकिन ओतऽ झाँकऽ गेली, जीतल आ जीत गेली। जब दोसर टीम आयल, दोसर बेरी पालो अलै तऽ विघ्ने निधिके साथ जोड़ि देलक, प्रकाश मानके देतै भोट की ककरा देतै, मतलब खिच्चा तानी है राजनीतिक। देश चलावला तऽ राजनीतिक तऽ चाही, नहि चाही से बात नहीं है, लेकिन कुछ तऽ दल सबके एहिमे भेल है, बदमाशी तऽ भेल है। रहि गेलै महिला कल्याण सबके हमर बहुत बहुत शुभ।
धेरै हल्ला भयो, कृपया सुनिदिनु होला। हामी 10 मिनटभित्र क्लोज गर्छौँ। अभिभावकत्व गर्दै आइराख्नु भएको छ र उहाँले बनाएको बाटोको कारणले हामी आज यहाँसम्म छौँ। अझै पनि धेरै अगाडि हिँड्नु छ। यति भन्दै रिता दिदीको थोरै एउटा अवेरनेस कुरा थियो, उहाँलाई म यो माइक दिन चाहेँ।
धन्यवाद मनिषा। सबैजनालाई नमस्ते। न्यू मैथिलीमा बजै छी, ठीक है। सो हम अब महिला सशक्तिकरण के बारे में बहुते ज़्यादा हो गेलै, आदमी सब बहुते ज़्यादा एकेटा बात सुनते सुनते बोरो हो गेलै। तो हम अभी एते ज़्यादा माई सब छै एहिया और यंगस्टर ग्रुप एज ग्रुप के बच्चा सब छै, तो हम एगो बात जेना परिवार के सशक्तिकरण, देश के सशक्तिकरण एंड समाज के सशक्तिकरण, एहिके संगे संगे सबसे पहिले अगाडि अभी स्वास्थ्य, एजुकेशन, अभी तऽ एजुकेशन और स्वास्थ्य जब हम सब सन्चो रहबै, स्वस्थ रहबै, तब हमर घर स्वस्थ रहतै। लेडीज मेन है घर के मुखिया। तो हम पुरुषके कहै छियै, अगर हमसब घरमे केयर नहि करू तऽ न पुरुष खतै, नहि बच्चा खतै, नहि कुछो खतै। सो सुबह से उठि के साँझ तक जे कहलखिन माननीय जी, ओहिके अनुसार से सो हेल्थोके लागि अपने सबके प्रायोरिटी लिअ पड़ी है। सो अहाँ सब खाना से लेके, पीना से लेके, सुतनाइ से लेके सब चीज हमसब डील करै छी लेडीज सब। ओहिके संगे संगे अभी हम स्पेशली हम बहुते ज्यादा बोलबै तऽ बोर भऽ जेबै, सब आदमी बोरो भऽ गेलै एक्चुअली। सो हम बोर नहि करला चाहै छी। हमर सब्जेक्ट है हमर कैंसर। सो अभी कथी है, कैंसर के देख के आदमी सब बहुत ज्यादा डराइए, कैलाकि पहिले कथी होइ छलै, केकरो केकरो सुनै छलै ओ फलाना के कैंसर भऽ गेलै, आब कैंसर भऽ गेलै तऽ आब तऽ मरिए जेतै, से वाला बात भऽ गेलै। लेकिन अभी कथी है, कैंसर भइयो जाइ है तैयो नीक होइ है। सो अभी बहुते आदमी के नहीं पता है, लेकिन बहुते ज़्यादा 20% 30% के अगर पता है तो वो अपने समाज में, अपन परिवार में ओहिके अवेयरनेस बढ़ाबऽ पड़ी। से पहिले तऽ कैंसर केना नहि लागऽ दी, कैंसर लगलै कैला, ओहिके खोजमे जेना अपना सब सशक्तिकरण करऽके लागि कथी करऽ पड़तै, जेना भाईजी संतोष भाईजी अपना तरफ से महिलाके प्रायोरिटी देने है, तरुआ भुजुआ केओ नहि बुझै छलै, अमेरिका इंग्लैंडमे जाके तरुआ भुजुआके नाम फेमस करने, ओहि अनुसार से अपना सबके कथी करऽ पड़तै कि कैंसर ई समाजके ना विश्वमे एगो बहुत ज्यादा हाहाकार मचेने। सो हम कैंसर केना हम कैंसर से बचब, अब एहू के हम बेसी डिटेलमे नहि जा रहल छी। ओ जकर पूछऽके तऽ हमरा से अहाँ से पूछि सकै छी केना कऽ कथी करऽके, कैलाकि आधा एक घंटा लागि जेतै। सो हम एगो छोटका चीज कहला कथी चाहै छी कि अभी फीमेल सबमे, महिला सबमे पाठ्यघरके मुखके कैंसर ज्यादा होइ है, अभी नहीं पहले जैसे। ओहू के कारण सब बहुत ज्यादा कारण सब है, लेकिन एहिसे बचऽके एगो तरीका है। कैलाकि ई कैंसर लगै है महिला सब बहुते है, महिला सबमे कैंसर लगी, कोन कैंसर लगी बेसी, तऽ एगो पाठ्यघरके मुखके कैंसर, एगो ब्रेस्टके कैंसर, औरो कैंसरो सब लगे लेकिन ई सबके बेसी लगी। लेकिन बढ़िया बात कथी है कि कैंसर तऽ नहीं बढ़िया, बट लगबो करी तऽ ई दुनू कैंसर अगर लगल तऽ एहिके समयमे पता चली तऽ निर्मूल हो सकै। से अपना सबके जे लाज है, धाक है, जेना अपना सब अभी एकदम केओ खाने बनाबऽमे टिकटॉकमे फेमस है या कुछो, तेनाहिते करके लाज धाक परिवारमे नहि करू कि अगर कतहु छोटको बिरखा आइ ब्रेस्टमे या कतहु, तऽ अहाँ परिवारके कहू, डॉक्टर लग जाउ, अपन सर्विसिंग कराउ। गाड़ीके जेना सर्विसिंग अहाँ सब करबै छी 6-6 महीनामे, तेनाहिते अहाँके वर्षमे एगो डॉक्टरके देखाके 1000 2000 रुपैआ खर्च करिके अगर हम सन्चो छी, बीमार पड़ू तब मात्र नहि डॉक्टर लग जाउ, अहाँ बीमार हम नहि पड़ू कहिके डॉक्टर लग जाउ आ सर्विसिंग कराउ। सर्विसिंग करेला पर 4000 5000 अगर अहाँके खर्च होइए तऽ महीनाके एक दिनके मटनके पैसा है, होइन, ओ अहाँ छोड़ि दू, नहि खाउ एक दिन मटन, आ जाके एक बार डॉक्टर से देखाउ। पैसा अब जे नहीं लही से नहीं लही, अगर पैसा लगे डॉक्टर तऽ खाली नशा छू के पैसा ले है। सो अहाँके ओ तऽ नहीं नशे छुएके लागि पैसा ले पढ़ने है ना, तो अहाँ अपना हम ठीक छी कहिके, जेना हमर गाड़ी ठीक है तऽ हमर एक्सीडेंट नहि होतै, तेनाहिते हम स्वस्थ छी तऽ हमरा रोग नहि लगतै, एहिके लागि अहाँ डॉक्टर लग जाउ, अहाँ बढ़िआँ हो। वर्षे वर्षे 30 वर्ष 30-35 वर्षके लेडीज या पुरुष सब जे रहे से अहाँ वर्षमे एक बार जाउ ने अपन अहाँ सर्विसिंग कराउ। सर्विसिंग मतलब चेकअप करा के हम रोगी नहि छी कहिके पता लगाउ। दोसर बात जे हम कहै छलियै पाठ्यघरके मुखके कैंसर, ओ अहाँके हो ही नहि दिअ वाला प्रोसेस है। ओ कथी है, अगर अहाँ समयमे जेना हम अथी बच्चा सबमे हमसब वैक्सीन दै छी, कृपा करके हमर बात सुनि लेब, हम महिला सशक्तिकरण बहुते भऽ गेलै, हम ओ नहि सुनबै छी, ई जरूरी बात सुनबै छी। हाँ, सो कथी होइए कि अहाँ अगर अहाँके सबके बेटी सब हेतै, बौआ सब है, सो एहिके प्रिवेंशन कयल जा सकैए। पाठ्यघरके मुखके कैंसर से हम बचि सकै छी। केना के बचि सकै छी? जेना हम टीबी के अगेंस्टमे वैक्सीन लै छी, जेना हम चिकन पॉक्सके अगेंस्टमे वैक्सीन लै छी, तेनाहिते अहूके अगेंस्टमे वैक्सीन अइए। वैक्सीन HPV कहिके एगो वायरस होइए, जाहिके कारण से अहाँके पाठ्यघरके मुखके कैंसर होइए, ओहिके अगेंस्टमे अहाँके वैक्सीन आइए। तो अहाँ 9 वर्ष से लेके 14 वर्षके बच्चामे से स्टार्ट दे सकै छी। कैला 9 वर्ष, 9 वर्षके बच्चामे कैला दैए? जब अहाँ एगो लड़की और लेडीज जब तक सेक्सुअल कॉन्टैक्टमे नहि अबै तब तक ओकरा पाठ्यघरके मुखके कैंसर नहि होइए। ओहिके लागि छोट बच्चा से स्टार्ट केला करने है कि आजकल के बच्चा सब बहुत ज़्यादा जल्दी कॉन्टैक्ट में चलि अबै, ओही के कारण से 9 वर्ष से ही स्टार्ट करिए। सो अहाँके ओ वैक्सीन सरकार देतै तऽ हम लगेबै, कोन जरूरी सरकार कहिया करतै नहि करतै ओहिके लागि जरूरी नहीं है। अहाँ सब तऽ अपना सब तऽ जते अपने आदमी छी ओहूमे तऽ एटलीस्ट 3000 4000 5000 रुपया खर्च करऽके it's not a big deal है ना। सो अहाँ अपना बच्चा सबके अगर वैक्सीन नहि लेने छै तऽ खरीदोके होइए तैयो वैक्सीन दियाउ, ओहिके बेसी डोजो नहि होइए, अभी 1 और 2 डोज होइए। सो अहाँ सब ओ वैक्सीन लेब तऽ एगो कैंसर से तऽ मुक्त होब, जे कैंसर ज्यादा ज्यादा होइए। ओही के कारण से अहाँ सबके हम एकेटा इहे बात, बहुते बात नहि कहै छी, एटलीस्ट कुछो ने आज के आज आइ के हमरा तरफ से कथी तऽ हम कथी लागि एली सशक्तिकरण तऽ भाईजी जॉब देलखिन, ई फलाना ई करथिन, हमहूँ तऽ कुछ करि दू अहाँ सबके लागि। अगर अहाँ सबके वैक्सीन के बारेमे कुछो बूझऽके अइ या कैंसर के बारेमे कुछो बूझऽके अइ तऽ प्लीज हमरा कॉन्टैक्ट करब। धन्यवाद। और वैक्सीन अपना बच्चा सबके लगाबऽके कोशिश करू। बौआ सब अहूँ सब अगर नहि लगेने छी तऽ लगा सकै छी। Thank you very much.
धन्यवाद दिदी। म पनि मैथिली बोल्न थालेँ। अब यो कार्यक्रम हाम्रो अन्तिम अन्तिम चरणमा छ र हामी दुईटा फिडब्याक जस्तो लिन्छौँ। सो अन्तिममा वीरेन्द्र महासेठ सरलाई हाम्रो यो कार्यक्रम कस्तो भइरहेछ अथवा कस्तो लाग्यो उहाँको थोरै कुरा सर्टकटमा 2 मिनटमा सकाइदिन अनुरोध गरेँ।
धन्यवाद मनिषाजी, मलाई यहाँले फिडब्याकको लागि भन्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि सबभन्दा पहिले त मलाई यो आजको प्रोग्राममा आमन्त्रित गर्नुको लागि यहाँका यो महिला कल्याण सुडी समाजको सबै कार्यकारिणी समितिहरूलाई म धन्यवाद दिन चाहन्छु। म धेरै धेरै आभारी छु। अब यो यसो हेर्दाखेरि लाग्छ यो भर्खरै यो संस्था खुलेको छ, तर हेर्दा हेर्दै एक वर्ष करिब भयो होइन। यो पहिलो वार्षिकोत्सव छ आएको, त्यसको लागि म यहाँहरूलाई सबैलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। यो कार्यक्रम यति राम्रोसँग सफलतापूर्वक यहाँहरूले सम्पन्न गर्नुभएकोमा मेरो बधाई छ। अनि यो आजको कार्यक्रमको अध्यक्ष महोदय अनि डायसमा आसन्न व्यक्तित्वहरू, साथै यो अडियन्समा उपस्थित सबैजनालाई मेरो नमस्कार पनि छ। यो कार्यक्रम त धेरै नै राम्रोसँग सञ्चालन गर्नुभएको छ होइन, तर अलिकति लामो भयो कि जस्तो फिलिङ भइरहेछ। खासमा यो जस्तो हामीले पनि धेरै यस्तो अन्तर्क्रिया काम गर्छौँ, 4-5 जना जेनरली राख्छौँ हामी स्टेजमा र त्यसलाई क्वेसन पुटअप गर्छौँ होइन। त्यसमा क्वेसनहरू आएपछि त्यो कन्फाइन्ड हुन्छ, टाइम पनि सेभ हुन्छ। त्यसपछि अडियन्सबाट त्यसमा क्वेसनहरू आएपछि अझ त्यो इलाबोरेट हुन्छ। यसो गर्दाखेरि बेटर होला, यो मेरो सुझाव खालि सजेसन मात्रै हो। अनि यो आजको यो टपिक जुन छ अहिलेको जल्दो बल्दो टपिक हो, महिला सशक्तिकरण र सीप विकास तथा निर्णय निर्माणमा सहभागिता भन्ने टपिक चाहिँ अहिलेको यो हट केक जस्तो छ, जहाँ पनि यो टपिक राखेकै हुन्छ महिलाको प्रोग्रामहरूमा। अनि यो विशाल टपिक चाहिँ धेरै तिनवटा भनेको धेरै ठुलो, आफैमा एउटा एउटा नै यसको जुन छ पार्ट विशाल छ, त्यसमा डिस्कसन गर्ने हो भने अब हप्ता दुई हप्ता पनि लाग्छ, त्यो ट्रेनिङहरू हुन्छ, त्यस्तोमा गर्दाखेरि धेरै कुराहरू छ। अब यो सर्टकटमा गर्नुभएको छ, राम्रो गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब धेरै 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 म के भनौँ होइन, मेरो खासियत धन्यवाद दिने र कार्यक्रम सफल भयो भनेर त्यसको लागि बधाई दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। Thank you.
धन्यवाद सर। यहाँको सल्लाहलाई हामी आगामी कार्यक्रममा सुधार गर्नेछौँ र यो फिडब्याककै क्रममा राजकुमार रमन सरलाई पनि ठुलो कुरा होइन कि म सानो कुराबाट निचोड गर्न चाहन्छु। यहाँहरू मलाई सुन्नुहोला प्लिज। महिला र पुरुषको स्टेरियोटाइप परम्परागत रोलहरू छन् होइन, प्रजनन उत्पादनमूलक, प्रजनन भूमिका, उत्पादनमूलक भूमिका, सामुदायिक र राजनैतिक भूमिका। प्रजनन भनेका यस्ता कामहरू जसमा पैसा आर्जन हुँदैन, खाना पकाउने, घर स्याहार गर्ने, बुढाबुढीको हेरचाह गर्ने, बच्चालाई सम्हाल्ने, यी सब जति पनि कामहरू छ जसमा पैसा आउँदैन कि ती सबै हुन् प्रजनन भूमिका। र पैसा आउने जति उत्पादन भूमिका भइहाल्यो, जबहरू, त्यसपछि राजनैतिक र सामुदायिक तपाईँहरूलाई थाहा छ। अब अहिलेको जटिलता के छ कि महिलाहरू प्रजननबाट समुदाय, उत्पादनमूलक र राजनीतिक तर्फ सिफ्ट हुँदैछ होइन, हामी सिफ्ट हुँदैछौँ, तर के भयो भन्दा वर्कलोड धेरै भयो, हाम्रो कार्यबोझ धेरै भयो। प्रजननमा छँदैछौँ, त्यहाँ कम भएको छैन, घरमा कम भएको छ, हल्का भएको छैन, तर जब पनि गरिरहेछौँ, राजनीतिमा पनि गइरहेछौँ। अबको आवश्यकता के हो भन्दाखेरि पुरुषलाई प्रजननतिर अलिकता धकाल्ने, पुरुषलाई प्रजनन भूमिकातर्फ अलिकता लाने। तर अब यो झगडाको गढ हुन्छ, किनकि अहिलेको पुरुष मेरो श्रीमानलाई, यहाँको श्रीमानलाई, भाइलाई, बुवालाई सम्झाउन सकिन्न। सो प्लिज त्यतातिर मेरो हात बटाइदिनु भनेर जिद्दी गरेर झगडा नगर्नु। तर हाम्रो रोल के छ भन्दा हामी बच्चाहरूबाट सिकाउने। अहिले हाम्रो छोराहरू हुन्छ नि, उसलाई पनि कुचो दिएर बढार्न लगाउने, उनीहरूलाई कहिले पनि फिल नहोस् कि यो बहिनीको रोल हो, यो मेरो रोल होइन। आजबाट यदि हामीले यो रोललाई बच्चाहरूमा यदि डिभाइड गर्न सक्यो भने भोलिको जेनेरेसनमा चाहिँ इक्वालिटी हामी अचिभ गर्न सक्छौँ। यति भन्दै यी साना साना कुराहरू हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यति भन्दै म यो अन्तर्क्रिया कार्यक्रम क्लोज गर्नुभन्दा पहिले आशा
कुरा के आयो भने कि मैले आर्थिक रूपमा सबलीकरणको कुरा गरेँ। आर्थिक रूपमा सबलीकरण ठिकै हो कि होइन? आर्थिक रूपमा सबलीकरण त हुनैपर्छ, तर म त्यो महिलाहरूलाई जो महिलाहरू कोही डक्टरको श्रीमती छन्, कोही वकिलको छन्, तर उसलाई घरमा पुरै सुविधा छ, उसले सहयोग पनि गर्न सक्छ, सोसल वर्क पनि गर्नुहुन्छ। उहाँले कुनै सोसल वर्कमा लाग्नु भएको छ भने उहाँ पनि सशक्त हो है। त्यो चाहिँ दुविधामा नबस्नु। र उहाँले सुडी महिला कल्याण समाजमा इन्भल्भ हुनुहुन्छ, उहाँले त्यो कमिटीमा चलाइराख्नु भएको छ, उहाँले गाउँ गाउँमा जनचेतना कार्यक्रम चलाइराख्नु भएको छ, समाजमा गएर जुन माथि छ महिला त तल छ, त्यसलाई यहाँ यतिसम्म छ भनेको त यहाँसम्म यो ग्याप जुन छ ग्यापलाई फुलफिल गर्ने, ग्यापलाई कसरी बराबर पार्ने त त्यही नै सशक्तिकरण हो। तर कोही महिला धनी छ, घरमा फ्रिडम छ, यदि स्वतन्त्रता छ, निर्णय लिन सक्छ, उसँग क्षमता छ, उसको श्रीमानले उसले स्वतन्त्रता दिएछ, उसले गरिबलाई सहयोग गर्न सक्छ, सोसल सेक्टरमा काम गर्न सक्छ भने त्यो महिला सशक्त हो है। त्यति भन्न खोजेँ म, धन्यवाद।
हुन्छ नि त त्यो चाहिँ अनुसार। तर हाम्रो के छ भन्दाखेरि सोसाइटीमा चाहिँ मेल चाहिँ धेरै नै अगाडि गएको छन् र ल्याक त्यो कुरामा चाहिँ हामीले वुमेन चाहिँ अलिक ल्याकिङ नै छौँ। जति गर्दा पनि जे गर्दा पनि हुन्छ नि। अब भनौँ न, जस्तै कि म एउटा डक्टर हो, but still I'm lagging behind. भनौँ मेरो हस्बेन्ड हामी सँगै पढेको, भनौँ नि सँगै सँगै हामी मास्टर्स पनि सकाएको, बट स्टिल म ब्याक नै छु। किन भन्दाखेरि मैले त फ्यामिली रन गर्नुपर्छ, मैले बच्चा हेर्नुपर्छ होइन। त्यही कुराहरू चाहिँ हामीले कसरी गर्ने अब जति गर्दा जे गर्दा पनि अब वुमेन्स are lagging behind के, अब जति गर्दा नि हामीले चाहिँ गर्नै पर्ने हुन्छ। त्यही हो। ल thank you.
धन्यवाद दिदाजी। र यति भन्दै हामी यो औपचारिक कार्यक्रम चाहिँ यो यहीँ सकाउँ र यो हामीसँग टोकन अफ लभ वितरण गरिदिन हुनको लागि हाम्रो अध्यक्ष रुबी शाहजी, त्यस्तै हाम्रो सल्लाह रुबी पूर्वेजी, त्यस्तै हाम्रो सल्लाहकार हुनुहुन्छ अमृता महासेठजी।